18का उपाध्यक्ष जेसी मिना उप्रेतीज्यूलाई कार्यक्रम संयोजकको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वर्ष 2018का अध्यक्ष जेसी दिपेन्द्र शर्मा चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रथम लेडी श्री उषा शर्मा आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा रत्ननगर जुनियर जेसी विशाल पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धरोहर पूर्व अध्यक्षज्यूहरूलाई क्रमशः आसन ग्रहणको लागि अनुरोध गर्दछु। वर्ष 2016का अध्यक्ष जेसी नारायण बाबु श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जेसी विश्वास रायमाझीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वर्ष 2014का अध्यक्ष जेसी उमेश गिरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वर्ष 2013का अध्यक्ष जेसी विश्वास श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वर्ष 2012का अध्यक्ष जेसी रूपनराज घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वर्ष 2011का अध्यक्ष जेसी योगेन्द्रनाथ अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अध्यक्ष जेसी भाइकाजी पन्त शिशिरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 7का अध्यक्ष जेसी निरज श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वर्ष 2006का अध्यक्ष जेसी बुद्धराम जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वर्ष 3का अध्यक्ष एवं 46औं राष्ट्रिय महाधिवेशनका सम्मेलन निर्देशक जेसी पुष्पराज जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वर्ष 2002का अध्यक्ष जेसी पुरुषोत्तम रिजालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई फेरि जोड्न चाहन्छु म। आसन ग्रहणकै क्रममा छिमेकी शाखाहरूबाट आउने अध्यक्षज्यूहरूलाई क्रमशः आसन ग्रहण गर्नको लागि आमन्त्रण गर्दछु। सौराहा लेडी जेसिस वर्ष 2018का अध्यक्ष जेसी सुजाता विष्टज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 18का अध्यक्ष जेसी हरि दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यही वर्ष जेसिस वर्ष 2018का अध्यक्ष जेसी अमृत मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भीष्म अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी शारदानगर जेसिस वर्ष 2018का अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गीतानगर जेसिस वर्ष 2018का अध्यक्ष जेसी नारायण पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अथवा प्रतिनिधि कोही आउनुभएको छ भने उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हेटौँडा लेडी जेसिस वर्ष 2018का अध्यक्ष अथवा कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वीरगञ्ज जेसिस वर्ष 2018का अध्यक्ष अथवा कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण क्रमलाई म फेरि पनि जोड्नेछु। अहिलेको लागि नेपाल जेसिस वर्ष 2019का राष्ट्रिय उपाध्यक्ष सिनेटर रुक्मिणी सिग्देलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गैँडाकोट जेसिस वर्ष 2018का अध्यक्ष तथा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माडी जेसिस वर्ष 2018का अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2019का राष्ट्रिय उपाध्यक्ष जेसी हरिकुमार शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी रत्ननगर जेसिसको मातृशाखा नारायणघाट जेसिस वर्ष 2018का अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2019का राष्ट्रिय उपाध्यक्ष जेसी अर्जुन अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 का कोषाध्यक्ष प्रहरी कार्यालय रत्नगरका प्रमुख श्री दयानिधि गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध। जेसी आरोग्य श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण अध्यक्ष जेसीआई सिनेटर कमल भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 19 का कार्यकारिणी उपाध्यक्ष जेसी श्याम सुन्दर पौडेल मिलनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोड्न गइरहेको छु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल जेसिस वर्ष 2019 का क्षेत्रकालीन कार्यकारिणी राष्ट्रिय उपाध्यक्ष जेसी रमेश चन्द्र भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस भव्य एवं सभ्य कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्न जोड्न गइरहेको छु म। आजको यस सभ्य तथा भव्य कार्यक्रममा प्रमुख अतिथि रहनुभएका व्यक्तित्वको सबैभन्दा पहिला म व्यक्तित्व परिचय गराउन गइरहेको छु। कागजमा लेखिएका कुनै पनि शब्दहरूभन्दा उहाँले गरेको समाजप्रतिको योगदान योभन्दा धेरै ठुलो रहेको छ। त्यही पनि छोटकरीमा मैले जाने बुझेको र लेखेको केही चिज उहाँको बारेमा केही कुराहरू भन्न गइरहेको छु। इटाली जेसिस वर्ष 2012 का अध्यक्ष रहिसक्नुभएका तथा नेपाल जेसिस वर्ष 2013 का राष्ट्रिय उपाध्यक्ष समेत रहिसक्नुभएका तथा नेपाल जेसिस वर्ष 2016 का राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष भई जेसिसमा संलग्नता देखाउनुभएका, यस्तै बाहिरमा लायन्स क्लब अफ इटाली सिटीका संस्थापक अध्यक्ष, अन्तर्राष्ट्रिय तेक्वान्दोमा तेस्रो डन, व्यवस्थापन विषयमा स्नातक गर्नुभएका, ग्रामीण विकासमा स्नातकोत्तर गर्नुभएका व्यक्तित्व जसको अन्य सामाजिक सङ्घ संस्थामा ब्लुमिङ लोटस स्कुलका संस्थापक पनि हुनुहुन्छ उहाँ, त्यस्तै युनिक फुटवेयरका संस्थापक पनि रहनुभएका अनि अन्य विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्धता राख्नुहुने नेपाल जेसिस 2019 का राष्ट्रिय अध्यक्ष जेसी महेश पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रत्ननगर जेसिसका पूर्व अध्यक्ष, अध्यक्षज्यूहरू तथा अन्य व्यक्तित्वहरूलाई ज्यूले आसन ग्रहण गरिसक्नु भएको छ। अबको क्रममा आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस अवसरमा राष्ट्रप्रति समर्पित रही राष्ट्रिय गानबाट कार्यक्रमलाई अगाडि बढाउने क्रममा रहेका छौँ। कृपया सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आस्था पाठ गर्न गइरहेका छौँ। यस आस्था पाठलाई अगुवाई गरिदिनु हुनको लागि रत्ननगर जेसिस वर्ष 2018 का उपाध्यक्ष जेसी हेमराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ।
मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ। कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रद्वारा हुन सक्दछ। कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ। कि वसुधाको महानिधि मानव व्यक्तित्वमा निहित छ। कि शासन कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसिस।
अब यस कार्यक्रममा हामी जेसिसको मिलन
मास्टर अफ सेरेमनी, म JC Suresh Pandey JCI mission and vision वाचन गर्न गइरहेको छु। JCI mission: to provide development opportunities that empower young people to create positive change. JCI vision: to be the leading global network young active citizens. Thank you.
अबको क्रममा म स्वागत मन्तव्यलाई कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख गरिदिनु हुन कार्यक्रम संयोजक जेसी मिना उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रत्ननगर जेसिसको 20औं पदस्थापना कार्यक्रमको अध्यक्षता गर्नुहुने वर्ष 2018 का अध्यक्ष जेसी दिपेन्द्र समाज चापागाईज्यू र उहाँका प्रथम लेडी, त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने यस समारोहको मेन केन्द्रबिन्दु रहेर यहाँ उपस्थिति हुनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका युवाहरूको ढुकढुकी नेपाल जेसिस वर्ष 2019 का राष्ट्रिय अध्यक्ष जेसी महेश पौडेलज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुने निरूपित कार्यकारी उपाध्यक्ष जेसी रमेश चन्द्र भुस्यालज्यू, अतिथिको आसन ग्रहण गर्नुहुने यस शाखाका निरूपित उपाध्यक्ष जेसी राममणि भण्डारीज्यू, त्यसै गरी नेपाल जेसिस हजुर यहाँ लामो सरी कमल भण्डारीज्यू, नेपाल जेसिस वर्ष 2019 का बोर्डका पदाधिकारीज्यूहरू, त्यसै गरी छिमेकी शाखाबाट पाल्नुभएका शाखा अध्यक्षज्यूहरू र बोर्डका पदाधिकारीज्यूहरू, रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका प्रमुख ज्यूहरू, प्रियजनहरू, जेसिस तथा नन जेसिस मित्रहरूमा स्वीकार्नुहोस्। म जेसिस यस वर्ष यस कार्यक्रमका संयोजक वर्ष 2018 की उपाध्यक्ष जेसी मिना उप्रेतीको जेसिसमय न्यानो अभिवादन। यस सभ्य र भव्य समारोहलाई हौसला स्वागत गर्नका लागि यहाँ पाल्नुभएका सम्पूर्ण साथी जेसिस मित्रहरूमा स्वागत गर्न पाउँदा म अति नै गर्व भएकी छु र यस कार्यक्रममा सहभागिता जनाएर यहाँ हौसला प्रदान गरिदिन हुनका लागि पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण जेसिस मित्रहरूलाई आदर प्रकट गर्दै यस कार्यक्रमको अन्तिम समयसम्म रही कार्यक्रमलाई हौसला प्रदान गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ म यस कार्यक्रमको सञ्चालक जेसी मिना उप्रेती र रत्ननगर जेसिसको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय जेसिस।
आजको मुख्य कार्यक्रमतर्फ दोहोऱ्याउन चाहन्छु। आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2019 का अध्यक्ष जेसी महेश पौडेलज्यूलाई अगाडि रहेको पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब विभिन्न छिमेकी शाखाहरूबाट पाल्नुभएका जेसिसका पदाधिकारी लगायत विभिन्न संस्थाबाट हाम्रो आमन्त्रणलाई अनुरोध गर्दछु। यसै गरी गैडाकोट जेसिस वर्ष 2019 का अध्यक्षज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यसैगरी सौरा लेडी जेसिस वर्ष 2019 का अध्यक्ष जेसी लक्ष्मी बिडारीज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई अगाडिको भागमा आई बसिदिन आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मैले वर्ष 2019 का अध्यक्ष जेसी शिवप्रसाद भूषालज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। 20,000 जेसिस वर्ष 2019 का अध्यक्ष जेसी सन्तोष मजबुतीज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी जेसी गीतानगर जेसिस वर्ष 2019 का अध्यक्ष ज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जेसिस वर्षका पूर्व अध्यक्ष जेसी कृष्णलाल श्रेष्ठज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। घिमिरेज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध। पूर्व कार्यकारिणी उपाध्यक्ष जेसी अरुणेश्वर खनालज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ स्वागत तथा सम्मान गर्ने कार्यक्रम रहेको छ। तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। युनिभर्सिटीका अध्यक्ष ओमलाल सापकोटाज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मेन नेपालका अध्यक्ष पुष्पराज श्रेष्ठज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पिसका अध्यक्ष अनिल पाठकज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। लायन चन्द्रिका केसीज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जेसी दिपेन्द्र शर्मा आचार्यज्यूका दाजु प्रकाश शर्मा तथा भाउजू राधा शर्माज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। तथा वर्ष 2018 का कानुनी सल्लाहकार जेसी निर्जनी प्रधानज्यूलाई स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै स्वागत तथा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अनुरोध गर्दछु। यसै गरी श्रेष्ठज्यूलाई स्वागत तथा सम्मान गरिदिनु। अबको क्रममा वर्ष 2018 का अध्यक्ष जेसी दिपेन्द्र शर्मा चापागेज्यूलाई आफ्नो विदाई मन्तव्य सम्मान तथा मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेकोले यो फ्लोर उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। ज्यूलाई स्वागत तथा सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आजका यस 20औं पदस्थापन तथा पद हस्तान्तरण कार्यक्रमका संयोजक जेसी मिना उप्रेतीज्यू र जेसिस मनहरूका ढुकढुकी नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष जेसी महेश पौडेलज्यू, आजका विशिष्ट प्रमुख आकर्षणका व्यक्ति, त्यस्तै गरी आजका यस कार्यक्रमका विशिष्ट अतिथि क्षेत्र का यस रत्नगरका निरूपित इबिपी जेसी रमेश चन्द्र भूषालज्यू, त्यस्तै गरी अतिथिका रूपमा आज यस रत्ननगर जेसिसका निरूपित उपाध्यक्ष जेसिआई सिनेटर कमल भण्डारीज्यू, त्यस्तै गरी नेपाल जेसिसका वर्ष 19का इबिपी जेसी दाजु श्यामसुन्दर दाई, त्यस्तै गरी मातृशाखा नारायणघाटका मेरा समकालीन तथा नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी अर्जुन अधिकारीज्यू, त्यस्तै गरी मेरो समकालीन राष्ट्रिय उपाध्यक्ष सिनेटर रुक्मणी त्यस्तै गरी विभिन्न शाखाबाट पाल्नुहुने छिमेकी शाखाका शाखा अध्यक्षज्यूहरू र मेरो अगाडि रहनुहुने पूर्व अध्यक्षज्यूहरू रत्ननगर जेसिसका सम्पूर्ण, त्यस्तै गरी वर्ष 19लाई सफलतापूर्वक थाप्नका लागि तयार भएर बस्नुभएका इन्कमिङ प्रेसिडेन्टज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका विभिन्न पदमा रहनुभएका प्रमुख व्यक्तित्वहरू र विभिन्न शाखाबाट पाल्नुहुने सम्पूर्ण जेसिस मनहरू र आजको यस कार्यक्रममा उपस्थित रहनुभएका पत्रकार दाजुहरू र विभिन्न ठाउँबाट पाल्नुभएका जेसिस तथा नन जेसिस सम्पूर्णमा म वर्ष 18को अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् जेसिसमय अभिवादन। वर्ष कति छिटो सकिँदो रहेछ भन्ने कुरो पत्तै पाइँदो रहन्छ। अस्ति भर्खर गलामा होटल चितवन भ्यू टावरमा लगाएको जस्तो लाग्थ्यो कार्यभार सम्हालेको, तर काम खासै गरेको जस्तो लाग्दैन। तर वर्ष चाहिँ सकिएको अवश्य नै अहिले चाहिँ अनुभव भएको छ। धेरै काम गरौँला भन्ने जोस जागर हुँदा हुँदै चाँडै सकिँदो रहेछ। त्यसैले अब आउने साथीहरूलाई पनि काम र कामहरूलाई चाहिँ साँची पक्कै पनि नराख्नुहोस्। कामलाई साँचेर राख्दाखेरि पछि परिँदो रहेछ, गर्दा गर्दै ढिलो हुँदो रहेछ। र गर्दा गर्दै जाने क्रममा मैले वर्ष 18लाई सफल बनाउनका लागि मेरा प्रयासहरू रहेका छन्। ती प्रयासहरूलाई चाहिँ मैले तपाईँहरूलाई भिजुअलका मार्फत देखाउने अनुमति माग्दछु र यसलाई प्ले गरिदिन हुनका लागि मेरा आइपिपी सुरेश चन्द्र आचार्यज्यूलाई अनुरोध गर्दछु।
समाज र राष्ट्रलाई एउटा विश्व शान्ति र बन्धुत्व भावनालाई उजागर गर्दै युवाहरूको व्यक्तित्व नेतृत्व विकासमा समर्पित रहँदै समाज र राष्ट्रलाई एउटा कुशल र सचेत नागरिक प्रदान गर्ने एउटा महान अभियानमा समर्पित युवाहरूको विश्वव्यापी संस्था हो जेसिस। सन् 1910मा अमेरिकाको सेन्ट लुइस मिसौरीमा एउटा सामाजिक संस्थाको रूपमा हर्कुलिनियम डान्सिङ क्लबको रूपमा यसले आफ्नो अभियान सुरु गर्यो, जसमा 18 देखि 40 वर्षसम्मका युवाहरूलाई समेट्दै सन् 1994 सेप्टेम्बर 17मा नेपालमा यसको बीजारोपण भयो। पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत एवं पूर्व गभर्नर डाक्टर भेषबहादुर थापा नेपाल जेसिसको संस्थापक अध्यक्ष हुनुहुन्छ। सोको 24 वर्षपछि रत्नगरका युवाहरूको क्षमता, नेतृत्व र व्यक्तित्वमा पनि परिवर्तन गराई समाज र राष्ट्रलाई एउटा कुशल नेता प्रदान गर्ने उद्देश्यका साथ सन् 1999मा नारायणघाट जेसिसको मातृत्वमा रत्नगरका सामाजिक व्यक्तित्वका धनी सिनेटर निजानन्द मल्लज्यूको अगुवाईमा 28 जना संस्थापक सदस्य रहने गरी प्रारम्भ भयो। यस 28 जना सशक्त युवाहरूले प्रारम्भ गरेको अभियानले आज 20औं वसन्त पार गरेको छ। यो अवधिमा यस रत्ननगर जेसिसले सामाजिक, राजनीतिक, व्यावसायिक व्यक्तित्वहरूको जन्म दिइसकेको छ भने संस्थागत विकासमा पनि उत्तिकै फड्को मारेको छ। विभिन्न समयमा आफ्नो उपस्थिति सहित रत्ननगर जेसिसले नेपाल जेसिसको कार्यक्रमहरू सम्पन्न गरेको छ। सन् 2005मा 32औं राष्ट्रिय महाधिवेशन सफलतापूर्वक सम्पन्न गरेको छ भने सन् 2002 र 2009मा क्षेत्रीय ख सम्मेलन सम्पन्न गरेको छ। त्यस्तै गरी सन् 2004, 2007 र 2013मा लोम नोम लिडर्स एकाडेमी र 2007मा ट्र ट्रेनिङ सम्पन्न गरिसकेको छ। यसै सन्दर्भमा सन् 2017को भैरवा महाधिवेशनबाट सन् 2019मा नेपाल जेसिसको 46औं राष्ट्रिय महाधिवेशनको आतिथ्यता गर्ने महत्त्वपूर्ण जिम्मेवारी रत्ननगर जेसिसले प्राप्त गरेको कुरा यहाँहरूको बीचमा जानकारी गराउँदै रत्ननगर जेसिस वर्ष 2003 का अध्यक्ष जेसी पुष्पराज जोशीज्यूको नेतृत्वमा तयारी क्रियाकलापहरूको सञ्चालन भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसैगरी नै रत्ननगर जेसिसको तर्फबाट नेपाल जेसिसको बोर्डमा हालसम्म सन् 2003मा जेसीआई सिनेटर निजानन्द मल्लज्यूले कार्यकारिणी उपाध्यक्षको पदमा र जेसी निरज श्रेष्ठज्यूले सन् 2010मा राष्ट्रिय उपाध्यक्षको पदमा र जेसी विश्वास रायमाझीज्यूले सन् 2016मा राष्ट्रिय उपाध्यक्ष पदमा कार्यभार सफलतापूर्वक सम्हालिसक्नु भएको छ। सन् 2018 रत्ननगर जेसिसको फरक वर्षको रूपमा परिणत भइसकेको छ। मिति 2074 पौष 22 गते तदनुसार 6 जनवरी 2018 का दिन रत्ननगर जेसिसको 19औं पदस्थापन तथा पद हस्तान्तरण समारोह रत्नगरको शान्तिचोक होटल भ्यू टावरमा वर्ष 2017 का शाखा अध्यक्ष जेसी सुरेश चन्द्र आचार्यज्यूको सभापतित्वमा सम्पन्न भएको थियो। उक्त समारोहमा प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2018 का राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर श्रीधर बस्यालज्यू रहनु भएको थियो भने अन्य अतिथिमा नेपाल जेसिसका वर्ष 2018 का क्षेत्र ख एसाइन इबिपी जेसी रश्मि शिल्पकार तथा क्षेत्र ख एसाइन भिपी सिनेटर राजेन्द्र घिमिरेज्यू उपस्थिति रहेको थियो। उक्त समारोहमा नेपाल जेसिसका पूर्व राष्ट्रिय पदाधिकारी, छिमेकी शाखाका शाखा अध्यक्ष, छिमेकी सङ्घ संस्था एवं पत्रकारहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। रत्ननगर जेसिसका पूर्व अध्यक्ष एवं मातृशाखा नारायणघाट जेसिसका वर्ष 2018 का मेरा समकालीन अध्यक्ष जेसी अर्जुन अधिकारीको रोबरमा वर्ष 2017 का अध्यक्ष जेसी सुरेश चन्द्र आचार्यज्यूबाट चेन तथा शपथ ग्रहण पश्चात वर्ष 2018लाई सफल बनाउने प्रणका साथ मेरो नेतृत्वमा कार्य प्रारम्भ भयो र वर्ष 2018लाई सफल गराउनका निमित्त बोर्डको सल्लाहकार संयोजकको रूपमा पूर्व अध्यक्ष जेसी योगेन्द्रनाथ अधिकारी र सदस्यमा बोर्ड अफ ट्रस्टीका संयोजक एवं 46औं राष्ट्रिय महाधिवेशनका निर्देशक जेसी पुष्पराज जोशी एवं पूर्व राष्ट्रिय उपाध्यक्ष जेसी विश्वास रायमाझीज्यूलाई सर्वसम्मत रूपमा नियुक्त गरियो। पदस्थापन पछिको पहिलो यात्रा शाखाको लोम अफिसर ट्रेनिङ तथा शाखाको वार्षिक कार्ययोजना कार्यशाला गोष्ठीबाट सुरु भएको थियो। उक्त कार्यशाला गोष्ठीबाट वर्ष 2017 का कार्यक्रमहरूलाई निरन्तरता दिँदै वर्ष 2018 का कार्यक्रमहरूलाई मार्गनिर्देश गर्ने क्यालेन्डर निर्माण गरिएको थियो। 2074 साल माघ 16 गते होटल सौराहा गेटवेमा सञ्चालित उक्त कार्यक्रमको सहजीकरण पूर्व अध्यक्ष जेसी निरज श्रेष्ठ र विश्वास श्रेष्ठले गर्नुभएको थियो। समुदायसँग जेसिसको भावनालाई जोड्ने उद्देश्य अनुरूप 2074 माघ 26 गते नेत्र ज्योति संघ भरतपुरको प्राविधिक सहयोगमा मनहरी 9 स्थित कालिका आधारभूत विद्यालयमा 150 जना बालबालिकाहरूको आँखा परीक्षण गरिएको थियो। वर्ष 2017मा सम्पन्न रत्ननगर जेसिसको ऐतिहासिक कार्यक्रम पूर्वी चितवन महोत्सवलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने सिद्धेश्वरी टोल विकासलाई शाखाका पूर्व अध्यक्ष जेसी निरज श्रेष्ठको सहयोगमा 25 थान कुर्सी संस्थाका अध्यक्ष यस रत्ननगर जेसिसका पूर्व अध्यक्ष जेसी पुरुषोत्तम रिजालज्यूलाई एक कार्यक्रम बीच 2074 माघ 27 गते हस्तान्तरण गरियो। जेसिसको मर्म अनुरूप यस क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्थाहरूसँगको भाइचारालाई अझै बढी मजबुत र सुदृढ गर्ने उद्देश्य नेपालीहरूको महान पर्व फागु पूर्णिमाको अवसरमा रङ्गी बिरङ्गी रङहरूको आदान प्रदान सहित 2074 फागुन 14 गते शाखाको सचिवालय प्राङ्गणमा गैटो फुटाई लगायतका रोचक कार्यक्रमहरू सहित रत्ननगर जेसिसको नियमित कार्यक्रम होली मिलन सम्पन्न गरियो। संस्थाको आर्थिक क्रियाकलापलाई मजबुत पार्ने उद्देश्य सहितको रत्ननगर जेसिसले गर्ने क्रियाकलाप समेटिएको भित्ते पात्रो विमोचन कार्यक्रम सम्पूर्ण पूर्व अध्यक्षहरू, जेसिस मित्रहरू र सामाजिक लब्ध प्रतिष्ठित व्यक्तिहरूको माझमा नयाँ वर्षको आगमनसँगै शुभकामना आदान प्रदान गरी 2075 वैशाख 15 गतेका दिन रत्ननगर स्थित शुभम क्याटरिङमा सम्पन्न गरियो। रत्ननगर जेसिसको महत्त्वपूर्ण पर्व 8 मे वैशाख 25 गते फरक ढङ्गबाट मनाउने स्थापना दिवसलाई वार्षिक कार्यतालिका अनुरूप शाखाका सम्पूर्ण पूर्व अध्यक्ष तथा जेसिस मित्रहरूको बीचमा रत्ननगर 2 स्थित सानो घरमा रहेका असहाय बालिकाहरूसँग रात्रि भोजको आयोजना गरी एक कार्यक्रम सम्पन्न गरियो। रत्ननगर जेसिसको परम्परा स्थानीय सङ्घ संस्थाहरूसँगको आत्मीयतालाई प्रस्फुटित गर्ने संस्कार अनुरूप 2075 असार 30 गते इलाका प्रहरी कार्यालय रत्नगरका प्रमुख डीएसपी वासुदेव खतिवड़ालाई उहाँले रत्ननगर जेसिसलाई गरेको सहयोगलाई उच्च मूल्याङ्कन गर्दै एक विशेष कार्यक्रमका बीच सम्मान सहित विदाई गरियो। नेपाल जेसिसको कार्यतालिका अनुरूप यस शाखाका वर्ष 2018 का निरूपित राष्ट्रिय उपाध्यक्ष जेसीआई सिनेटर राजेन्द्र घिमिरेको शाखा भ्रमण कार्यक्रम शाखाका सम्पूर्ण गतिविधिहरूको जानकारी सहित सम्पूर्ण शाखाका पदाधिकारी तथा पूर्व अध्यक्षहरूको उपस्थितिमा स्वागत सम्मान सहितको शाखाले सम्पन्न गर्न गइरहेको 46औं राष्ट्रिय महाधिवेशनको तयारीको समेतको जानकारी प्रदान गरियो। नेपाल जेसिसको सस्टेनेबल गोल अन्तर्गतको गुड हेल्थ एन्ड वेलबिङ अन्तर्गत रही फरक क्षमता भएका युवाहरूको मनोबललाई उच्च राख्न प्रेरणा प्रदान गर्ने उद्देश्य सहित पूर्वी चितवन व्हीलचेयर टेबल टेनिस प्रतियोगिता सम्पन्न गरियो। जिल्लाका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने 15 जना सहभागी रहेको उक्त कार्यक्रमको प्रमुख आतिथ्यता निरूपित उपाध्यक्ष जेसीआई सिनेटर राजेन्द्र घिमिरेज्यू गर्नुभएको थियो। उक्त कार्यक्रम 2075 साल कार्तिक 10 गते सम्पन्न गरियो। तालिमको माध्यमबाट युवाहरूमा नेतृत्व र व्यक्तित्व विकास गरी समुन्नत समाजको निर्माण गर्ने जेसिसको मर्म अनुरूप kick your bad habits and EPS training Chitwan जिल्लामा छरिएर रहेका सम्पूर्ण शाखाहरूबाट 75 जना युवाहरूलाई नेपाल जेसिसका प्रशिक्षक जेसी रमेश अर्यालज्यूको प्रशिक्षणमा 2075 साल कार्तिक 10 गते होटल चितवन भ्यू टावरमा सम्पन्न गरियो। युवाहरूको व्यक्तित्व कलालाई निखार दिने र आफ्नो बोल्ने कलामा निखरता ल्याउने उद्देश्य अनुरूप शाखाले वर्ष 2017बाट सुरु गरेको भोइस अफ the जेसिसलाई निरन्तरता दिने क्रममा यस वर्षको मेरो प्रकरण लिड टु चेन्ज भन्ने नारालाई मासिक रूपमा शाखाका पूर्व अध्यक्षज्यूहरू मध्येबाट निर्णायक समिति रहने गरी वर्षभरि कार्यक्रम सञ्चालन गरेको कुरा यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। यसका अलावा रत्ननगर जेसिस वर्ष 2018 शाखाका नियमित कार्यक्रमहरू सक्रिय रूपमा सम्पन्न गरिसकेको बेहोरा चाहिँ यहाँहरू बीच अवगत भएको कुरा स्मरण गराउन चाहन्छु। रत्ननगर जेसिस वर्ष 2018 को यात्रा प्रारम्भसँगै यस क्षेत्रका छिमेकी शाखाहरू Birgunj Jaycees, Hetauda Jaycees, Chaupur Jaycees, Hetauda lady Jaycees, Basamadi Jaycees, Bastipur Jaycees, Parsa Khaireni Jaycees, Sauraha Jaycees, Sauraha lady Jaycees, मातृ शाखा Narayangadh Jaycees, Narayangadh lady Jaycees, Gaindakot Jaycees, 20,000 Jaycees, Gitanagar Jaycees, Rajahar Jaycees लगायतका शाखाहरूमा पदस्थापन तथा पद हस्तान्तरण तथा पुरस्कार वितरण कार्यक्रममा शाखाको तर्फबाट म अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू तथा शाखाका पदाधिकारीहरूको ठूलो संख्यामा उपस्थिति रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल जेसिसका नियमित कार्यक्रमहरू लोम अफिसर ट्रेनिङ, प्रेसिडेन्ट मिट, क्षेत्रीय ख सम्मेलन, नेपाल जेसिसका हरेक बोर्ड बैठक, युवा जागरण अभियान, विशेष साधारण सभा लगायतका हरेक कार्यक्रमहरूमा रत्ननगर जेसिसको उत्साहजनक सहभागिता रहेको कुरा यहाँहरूको बीचमा सर्वविदितै छ। नेपाल जेसिसको 45औं राष्ट्रिय महाधिवेशन जनकपुर धाममा पूर्व अध्यक्षज्यूहरू लगायत शाखाका तर्फबाट 50 जना भन्दा बढीको उपस्थिति रहेको कुरा यहाँहरू बीच राख्न पाउँदा अध्यक्षको हैसियतले गर्व महसुस गरेको छु। छिमेकी लायन्स क्लबहरू, Red Cross Society, Rotary Club तथा अन्य सहकारी तथा गैर सहकारी सङ्घ संस्थाहरूले रत्ननगर जेसिसलाई गरेको आमन्त्रणलाई स्वीकार गर्दै अध्यक्षको हैसियतले 100% उपस्थिति जनाएको बेहोरा समेत यो सम्मानित कार्यक्रममा उद्घोष गर्न चाहन्छु। शाखाका नियमित गतिविधिका अलावा यस शाखाले यस वर्ष पनि विगतका वर्षहरूमा झैँ 12वटा बोर्ड बैठक, 4वटा साधारण सभा, 10वटा कार्यकारिणी समितिका बैठक, 10वटा बोर्ड अफ ट्रस्टीका बैठक, 1वटा पूर्व वार्षिक साधारण सभा बैठक तथा वर्ष 2018 को शाखाको वार्षिक साधारण सभा समेत सम्पन्न गरिसकेको कुरा यहाँहरू बीचमा जानकारी गराउँदै रत्ननगर जेसिसले 46औं राष्ट्रिय महाधिवेशनको आतिथ्यता गर्ने ऐतिहासिक वर्ष 2019 को नेतृत्व हस्तान्तरण यस क्षेत्रका युवा व्यवसायी जेसी सुभाष पोखरेलको नेतृत्वमा सर्वसम्मत रूपमा चयन गरिसकेको कुरा यहाँहरूलाई जानकारी गराउन पाउँदा हर्षविभोर भएको छु। नेपाल जेसिसको 45औं महाधिवेशनमा राष्ट्रिय अध्यक्षज्यूको पुरस्कार वितरण कार्यक्रममा अक्टोबर महिनाको जेसिस अफ the month एवार्डबाट आफू सम्मानित हुन पाउँदा राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर श्रीधर बस्यालज्यू, नेपाल जेसिस बोर्ड र रत्ननगर जेसिस परिवारप्रति नतमस्तक छु। अन्तमा वर्ष 2018 रत्ननगर जेसिसको इतिहासमा एउटा स्वर्णिम कालखण्डको रूपमा जीवन्त रहनेछ भन्ने मेरो दृष्टिकोणको ठम्याइ हो। यस वर्षलाई सफल पार्नका लागि एउटै डुङ्गामा सैर गर्नुहुने सम्पूर्ण मेरा बोर्डका पदाधिकारीहरूको योगदान जीवन्तसम्म मेरो मनसपटलमा अमिट छापको रूपमा रहने कुरा अवगत गराउन चाहन्छु। मलाई मार्गनिर्देश गर्नुहुने र खबरदारी गर्नुहुने अध्यक्ष सल्लाहकार संयोजक जेसी योगेन्द्रनाथ अधिकारीज्यू तथा सदस्य द्वय जेसी विश्वास रायमाझी तथा जेसी पुष्पराज जोशीज्यू वर्षभरि नै मुटुको ढुकढुकीको रूपमा रहने कुरा जगजाहेर छ। मलाई जेसिसको यात्रामा पहिलो पाइला टेकाउनु हुने मेरा पूर्व अध्यक्ष जेसी रूपनराज घिमिरेज्यूको योगदानलाई उच्च मूल्याङ्कन गरेको छु। पद हस्तान्तरण गरेसँगै छाया बनेर हरेक क्रियाकलापमा रचनात्मक सहयोग तथा हौसला प्रदान गर्नुहुने वर्ष 2017 का अध्यक्ष मेरा निवर्तमान अध्यक्ष जेसी सुरेश चन्द्र आचार्यप्रति नतमस्तक रहेको छु। यस सुन्दर धरतीमा पाइला टेकाई एउटा क्रियाशील नागरिकको भूमिका निर्वाह गर्न सक्षम बनाउनुहुने मेरा जननी रमादेवी शर्मालाई यस सम्मानित सभामा दण्डवत गर्न चाहन्छु। हरेक पाइलाको चालसँगै मेरो जेसिस यात्रालाई निसङ्कोच अगाडि बढाउन हरेक पल उत्प्रेरणा प्रदान गर्ने मेरी जीवन सङ्गिनी उषा शर्मालाई सम्मान व्यक्त गर्दै मेरो सानो छोरालाई समेत स्मरण गर्न चाहन्छु। म सानो हुँदादेखि अभिभावकत्व प्रदान गर्ने मेरा आदरणीय प्रकाश शर्मा र मेरो दोस्रो आमा राधा भाउजू र छोराछोरी समेत विश्वास र उत्प्रेरणाले रत्ननगर जेसिस वर्ष 2018 को नेतृत्व अप्रत्यक्ष रूपमा लाभान्वित भएको महसुस गरेको छु र अन्तमा वर्ष 2018 भरि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रत्ननगर जेसिसलाई सहयोग गर्नुहुने सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। जय नेपाल, जय जेसिस। अध्यक्ष वर्ष 2018 जेसी दिपेन्द्र शर्मा चापागाई।
धन्यवाद। लगभग मैले गरेका गतिविधि अगाडि बढाउन चाहन्छु र यसलाई सहयोग गरिदिन हुनका लागि मेरो आरसीपी सुरेश चन्द्र आचार्यज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
लागि मलाई अनुरोध गर्नुभएकोमा म नाम बोलाउँछु। आएर अध्यक्षज्यूबाट मायाको चिन्ह लिइदिनु हुनको लागि म मायाको चिन्ह लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। अगाडि जेसी राजु कायस्थज्यू, जेसी उपेन्द्र आचार्यज्यू, जेसी प्रदीप पराजुलीज्यू, जेसी सन्तोष दुवाडीज्यू, जेसी प्रदीप अधिकारीज्यू, जेसी सुभाष पोखरेलज्यू, जेसी नरहरि पुरीज्यू, जेसी लीना उप्रेतीज्यू, जेसी अमित कुमार गुप्ताज्यू। कृपया साथीहरूले समयलाई मध्यनजर गरेर अलिक छिटो आइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। जेसी सङ्गीता आचार्यज्यू, जेसी सुरज पौडेलज्यू, जेसी नगेन्द्र राज पाण्डेज्यू, जेसी शोभा सिमखडाज्यू र जेसी हेमराज आचार्यज्यू। त्यसै गरी जुनियर जेसी विशाल पौडेलज्यू। अबको क्रममा म शाखाका पूर्व अध्यक्षज्यूहरूलाई म मायाको चिनोले सम्मान गर्ने कार्यक्रम रहेको छ, यसलाई जोड्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि शाखाका पूर्व अध्यक्ष सुन्दरलाल श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी शाखाका पूर्व अध्यक्ष जेसी रूपनराज घिमिरेज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शाखाका पूर्व अध्यक्ष जेसी नारायण बाबु श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक जोशीज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि पूर्व यसै गरी सुरेश चन्द्र आचार्यज्यूहरूलाई म मायाको चिनो वितरणको कार्यक्रममा जोड्न गइराखेको छु। सौरा लेडी जेसिसबाट जेसी सुजाता विष्टज्यू, पुष्पराज जोशीज्यूलाई म मायाको चिन्ह लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गैडाकोट जेसिसका अध्यक्ष जेसी गोकुल सापकोटाज्यू, यदि शाखाबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हेटौँडाबाट जेसी रवि नेपालज्यू, बर्तौलाज्यू। जेसिआई 20,000बाट भीष्म अधिकारीज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। शाखाबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मायाको चिन्ह ग्रहण गरिदिनु होला। यसै गरी नारायणघाट लेडी जेसिसका अध्यक्ष जेसी रमा श्रेष्ठज्यू, नारायणघाट जेसिसका अध्यक्ष जेसी अर्जुन अधिकारीज्यू, जेसिआई वर्षापानीबाट अध्यक्षज्यू जेसी हरि जेसी नारायण पौडेलज्यू। यदि प्रतिनिधि कोही हुनुहुन्छ भने मायाको चिन्ह लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। अध्यक्षज्यू आउनु भएको छ। त्यसै गरी हेटौँडा लेडी जेसिसका अध्यक्ष जेसी अस्मिता श्रेष्ठज्यू, चौरा जेसिसका वर्ष 2018का अध्यक्ष जेसी हरि दाहालज्यू। त्यसै गरी चपुर सिटी जेसिसका अध्यक्ष अनन्त कुमार अधिकारीज्यू, जेसिसका अध्यक्ष जुनियर जेसिसका अध्यक्षज्यूलाई म मायाको चिन्ह लिइदिनु हुनको लागि र यो मायाको चिन्ह वितरणपछि केही अवार्डहरू अध्यक्षज्यूले राख्नुभएको छ र त्यो अध्यक्षज्यूले
धन्यवाद एबिपी सुरेश चन्द्र आचार्यज्यू। र म केही एवार्डहरू चाहिँ यहाँ मैले धेरै त गरेको छैन, केही छ, तर साथीहरू वर्ष 18लाई सफल बनाउनको लागि सम्पूर्णको उत्तिकै योगदान छ। पहिलेदेखि चलिआएको त्यसलाई चाहिँ कन्टिन्यू गर्ने क्रममा केही साथीहरू तपाईँहरूकै सहयोग र साथले हाइएस्ट कन्ट्रिब्युसन एवार्ड भनेर यो एवार्ड प्रदान गर्न गइरहेको छु। उहाँलाई अगाडि आउन अनुरोध गर्दछु। त्यस्तै गरी अर्को एवार्ड चाहिँ हाइएस्ट पार्टिसिपेसन रहेको छ, एवार्ड रहेको छ। र यो चाहिँ हाम्रो बोर्डमा रहेका मेरा उपाध्यक्ष जेसी हेमराज आचार्यज्यू, जसले दुई तिनवटा कार्यक्रमको संयोजन पनि गर्नुभएको थियो र प्रत्येक शाखाको बोर्ड बैठकहरूमा उपस्थित रहनुभएको थियो र सम्पूर्ण कार्यक्रमहरूमा पनि सहभागी रहनुभएको थियो। त्यस कारणले यो एवार्ड चाहिँ उहाँलाई मैले यो प्रदान गर्न चाहेँ। र यो अन्तिम एवार्ड चाहिँ जेसिस अफ the year रहेको छ। यो जेसिस अफ the year मलाई वर्षभरि नै सहयोग गरेर सम्पूर्ण तन मन र आवश्यक परेको बेलामा धन पनि दिएर मेरो वर्ष सफल बनाउन लागि पर्नुभएका मेरा दाजु भन्न रुचाउँछु म। र यो जेसिस अफ the इयरको एवार्ड चाहिँ मेरा इबिपी जेसी उपेन्द्र शर्मा आचार्यज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। म उहाँलाई अगाडि आउनको लागि अनुरोध गर्छु। म छिटै गर्छु टाइमको। मैले केही सम्मान बनाएको छु त्यहाँ व्यक्तित्व प्रमुख अतिथि महेश दाईलाई, मेरा दाजु जेसी सुरेश चन्द्र आचार्यज्यूलाई वर्ष 18लाई सफल बनाउन योगदान दिनुभएकोले उहाँलाई यो सम्मान गर्न चाहे। अध्यक्षका सल्लाहकार एवं बोर्डका सल्लाहकार संयोजकको रूपमा रहनुभएका पूर्व अध्यक्ष जेसी योगेन्द्रनाथ अधिकारीज्यूलाई यो सम्मान प्रदान गर्न चाहन्छु। उहाँले मलाई यो वर्षभरि नै राय सुझाव सल्लाह दिएर सहयोग गर्नुभएको थियो। यो अन्तिम मैले सम्मान गर्न खोजेको चाहिँ पहिलो पटक जेसिस भनेर चिनाउने र जेसिसमा लाग्नुपर्छ भनेर जेसिसमा पाइला अगाडि बढाउनलाई पहल गर्नुहुने मेरा दाजु जेसी रूपनराज घिमिरेज्यूलाई मैले सम्झन चाहेँ र यो सम्मानपत्र उहाँलाई मेरो जेसिस अभियानको सुरुको दिनहरूको क्षणहरूलाई मनन गर्दै यो सम्मानपत्र उहाँलाई अर्पण गर्न चाहन्छु। र यति भन्दै कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गर्दछु।
धन्यवाद। वर्ष 2018 का पूर्व अध्यक्ष सिनेटर अभिनय खान अभिनय। यसरी मैले नेपाल जेसिस वर्ष 2019 का राष्ट्रिय उपाध्यक्ष खैरेनी जेसिसबाट पाल्नुहुने पदाधिकारी ज्यूहरूलाई भूमिका रहनुहुने रत्ननगर जेसिस वर्ष 2015 का अध्यक्ष जेसी विश्वास रायमाझीज्यूलाई यो मञ्च हस्तान्तरण गर्दछु।
18 का रत्न जेसिसका कार्यकारिणी उपाध्यक्षज्यू, यस 20औं इन्स्टलेसन सेरेमनीलाई अध्यक्षता ग्रहण गरिरहनुभएका रत्न जेसिस वर्ष 2018 का शाखा अध्यक्ष जेसी दिपेन्द्र शर्मा, 19 का राष्ट्रिय अध्यक्ष, यस गरिमामय सर्वप्रथम रत्न जेसिसले मलाई 2019 को बोर्ड गठन गर्ने क्रममा एउटा अमूल्य जिम्मेवारी सुम्पियो। त्यही जिम्मेवारीलाई सम्पादन गर्ने क्रममा 2018 डिसेम्बर 8 का दिनमा मैले रत्न जेसिसको शाखा अधिवेशन सम्पन्न गरेको थिएँ। यो अवसर दिने क्रममा यहाँहरूप्रति जुन विश्वास र भरोसाको साथमा यहाँहरूले रत्न जेसिसले मलाई यो अवसर प्रदान गर्यो, त्यसको लागि सर्वप्रथम यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी कृतज्ञता प्रकट पनि गर्न चाहन्छु। अब त्यस दिनमा भएको हाम्रो शाखा अधिवेशनले निर्णय गरे अनुसार त्यस दिनमा निर्वाचित पदाधिकारीहरूको नाम बोलाउने यहाँहरू समक्ष अनुमति चाहन्छु र सम्पूर्ण साथीहरूलाई जसको नाम मैले लिनेछु उहाँहरूलाई अगाडि आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। डाइरेक्टरमा निर्वाचित हुनुभएको थियो जेसी विवश लामिछाने, उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का डाइरेक्टरमा निर्वाचित हुनुभएको थियो विपिन्द्र घिमिरेज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का डाइरेक्टरमा निर्वाचित हुनुभएको थियो जेसी सुमन पौडेलज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै साथीहरू प्लिज अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का डाइरेक्टरमा निर्वाचित हुनुभएको थियो जेसी किरण लामिछानेज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सभा 2019 को बोर्डको इलेक्टेड पदाधिकारीहरूलाई अगाडि डाक्दैछ, उहाँहरूलाई कृपया अगाडि आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 4 दुईजना इबिपी र एकजना प्रेसिडेन्ट इलेक्टेड हुन्छन्। त्यसको शोभा सिंहडा, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का भाइस प्रेसिडेन्टमा इलेक्टेड हुनुभएको छ नरहरि पुरी, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसी सन्तोष दुवारीज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन। अर्का भाइस प्रेसिडेन्ट हुनुहुन्छ जेसी सबिन मानन्दरज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब पालो रहेको छ एजुकेटिभ भाइस प्रेसिडेन्टको, उहाँ हुनुहुन्छ जेसी मिना उप्रेतीज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भने त्यस्तै अर्का एजुकेटिभ भाइस प्रेसिडेन्ट हुनुहुन्छ जेसी सुरज पौडेलज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गर्ने व्यक्ति, त्यस्ता व्यक्तिलाई बोलाउने अनुमति चाहन्छु जोलाई हाँक्नलाई आउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ विक्रम सम्वत 2039 वैशाख 5 गतेका दिन पिता दिनानाथ पोखरेल तथा माता सीता पोखरेलको पवित्र कोखबाट कान्छो सुपुत्रको रूपमा भीमसेन थापा गाउँपालिका गोर्खामा जन्म लिई हाल रत्न नगरपालिका वडा नम्बर 12 मा बस्दै आउनु भएको छ। उहाँ कल्पना पोखरेलसँग वैवाहिक जीवनमा बाँधी छोरा साक्षी, छोरी साक्षी र छोरा सोनिकको पिता समेत हुनुहुन्छ। उहाँले शिक्षाको हकमा शहीद स्मृति बहुमुखी क्याम्पसबाट विवेश तथा school of health and science भरतपुरबाट CMLF सम्मको अध्ययन गर्नुभएको छ।
उहाँ रत्ननगर मेडिसिन सेन्टर तथा काली रत्न पोलिक्लिनिकका प्रबन्ध निर्देशकको भूमिकामा निर्वाह गरिरहनु पनि भएको छ। उहाँ नेपाल रेडक्रस सोसाइटीका आजीवन सदस्य, लायन्स मेन नेपालका संस्थापक सदस्य तथा हाल सहसचिवको रूपमा पनि भूमिका निर्वाह गरिराख्नु भएको छ। उहाँ गोर्खाली टोल विकास संस्थाको सचिवको रूपमा पनि कार्यभार निर्वाह गरिराख्नु भएको छ। त्यस्तै राम जानकी संरक्षण समितिका आजीवन सदस्य समेत पनि हुनुहुन्छ। उहाँले जेसिस यात्रा सन् 2010बाट सुरुवात गर्नुभएको थियो। उहाँले रत्न जेसिसमा 2010मा प्रवेश गरे पश्चात 2012मा ट्रेनिङ डाइरेक्टर, 2013मा निर्देशक पद, 2014मा उपाध्यक्षको पद, 2015मा कोषाध्यक्ष, 2016मा कार्यकारी उपाध्यक्ष, 2017मा महासचिव जस्तो गरिमा पद निर्वाह गरिसक्नु भएको छ। उहाँले सन् 2018मा 46औं राष्ट्रिय महाधिवेशनको प्रमोसन डाइरेक्टरको जस्तो गरिमामय पदको पनि भूमिका निर्वाह गरिसक्नु भएको छ। आज हामी यस्ता व्यक्तित्व जसले रत्न जेसिस वर्ष 2019 का लागि शाखा अध्यक्षको पदमा रहेर हाँक्नलाई आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रा अति नै मिलनसार मृदभाषी रत्न जेसिसको ढुकढुकी, हाम्रो आँखाको नानी जेसी सुभाष पोखरेल। उहाँलाई अध्यक्षको रूपमा अगाडि ल्याइदिनु। अब पालो रहेको छ। हामीले वर्ष 2019 को लागि शाखा अध्यक्ष पाइसकेका छौँ। अब उहाँलाई शपथ ग्रहण गराउने कार्यक्रम रहनेछ र शपथ ग्रहण गराइदिनु हुनको लागि वर्ष 2018 का अध्यक्ष जेसी दिपेन्द्र शर्मा चापागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने साक्षीको रूपमा सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई अगाडि आइदिनु अनुरोध गर्दछु। मातृ शाखाका अध्यक्षज्यूहरू, राष्ट्रिय अध्यक्ष, एसएन बीपी, एबिपीज्यूहरूलाई पनि साक्षीको रूपमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शपथ ग्रहणको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
19का अध्यक्षज्यूलाई शपथ ग्रहणका लागि शपथ ग्रहण गराउन गइरहेको छु। म यो घोषणा गर्दछु कि
म जेसी सुभाष पोखरेल यो घोषणा गर्दछु कि
पद अध्यक्ष
रत्ननगर जेसिसको अध्यक्ष पदको
मा रही निष्ठापूर्वक
मा रही निष्ठापूर्वक काम गर्नेछु
काम गर्नेछु र मेरो दक्षताले
र मेरो दक्षताले
भ्याएसम्म यस सङ्गठनको
भ्याएसम्म यस सङ्गठनको आदर्श र
आदर्श र विश्वासलाई जीवित
विश्वासलाई जीवित
उदाहरणको रूपमा सेवा गर्नेछु
उदाहरणको रूपमा सेवा गर्नेछु र सर्वदा
र सर्वदा यस सङ्गठनको विधान र नीतिलाई
र यस सङ्गठनको विधान र नीतिलाई आत्मसात गर्नेछु।
आत्मसात गर्नेछु।
ह्यान्डओभर गर्ने कार्यक्रम रहनेछ र पूर्व अध्यक्षज्यूहरूलाई चेन ह्यान्डओभरको लागि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबै भेटिने आँगन, देशको एउटा साझा जीवन।
अब भर्खरै आफ्नो गलामा रत्न जेसिसको माला पहिरनुभएका वर्ष 2000 हार्दिक अनुरोध गर्दछु।
केही मनोनित पदहरू रहेको छ जुन म मनोनित गर्न गइरहेको छु। कानुनी सल्लाहकारको रूपमा वर्षभरि मलाई सहयोग गर्नको लागि हाम्रो वर्ष 2018का आइपिबी जेसी सुरेश चन्द्र आचार्यज्यूलाई म जेएलसीको रूपमा मनोनयन गर्दछु। यसै गरी महासचिवको रूपमा वर्षभरि मलाई सहयोग गर्नको लागि महासचिवमा जेसी प्रदीप अधिकारीज्यूलाई म मनोनयन गर्दछु। यसै गरी वर्षभरि हिसाब किताबलाई पारदर्शी ढङ्गले राखिदिनको लागि कोषाध्यक्षमा जेसी हेमराज आचार्यज्यूलाई म मनोनयन गर्दछु। यसै गरी सहसचिवको रूपमा कार्य गरिदिनु हुनको लागि जेसी हरिकुमार श्रेष्ठज्यूलाई म मनोनयन गर्दछु। यसै गरी सहकोषाध्यक्षको रूपमा जेसी राजु कायस्थज्यूलाई म मनोनित गर्दछु। यसै गरी जुनियर जेसिस कोअर्डिनेटरको रूपमा जेसी प्रदीप पराजुलीज्यूलाई म मनोनित गर्छु। यसै गरी लोन एडिटरमा जेसी असीम गिरीज्यूलाई मनोनित गर्छु। ट्रेनिङ राइटरमा जेसी दिलीप सुवेदीज्यूलाई मनोनित गर्दछु। जेसी ज्योति भट्टज्यूलाई मनोनयन गर्छु। यसै गरी लोकल बिजनेस नेटवर्क म मनोनयन गर्छु र बाँकी पदमा आउने प्रथम बोर्ड बैठकमा मनोनित गर्ने गरी आजलाई फन्डराइजिङ चेयरम्यानमा जेसी बाबुराम परियारज्यूलाई म मनोनित गर्छु र आवश्यकता अनुसार बाँकी अन्य पदहरूलाई फर्स्ट बोर्ड मिटिङमा मलाई मनोनित। यति नै, धन्यवाद। जय जेसी।
धन्यवाद अध्यक्षज्यू। अब अध्यक्षज्यूलाई मनोनित गर्नुभएका सम्पूर्ण साथीहरूलाई सर्टिफिकेट पनि प्रदान गरे र अब बोर्ड पनि पुरा भइसकेको छ, थप आइसकेको छ। अब वर्ष 2019 का शाखा अध्यक्षज्यूलाई आफ्नो बोर्डलाई शपथ ग्रहण गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
विश्वास दिलाउँछु कि मैले वफादारीपूर्वक रत्नगर जुनियर च्याम्बरमा को कार्यभार सम्हाल्नेछु। मेरो खुबीले भ्याएसम्म यस संस्थाको ज्वलन्त उदाहरण पनि सेवा गर्नेछु र यस संस्थाको विधान तथा नीतिको मर्यादापूर्वक पालना गर्नेछु। धन्यवाद।
धन्यवाद। अब हार्दिक अनुरोध गर्दछु भने उहाँसँगै प्रथम महिला, उहाँका श्रीमती प्रथम महिलाज्यूलाई पनि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामीले यस कार्यक्रमको बिचमै नयाँ सभापति पाइसकेका छौँ र उहाँलाई हामीले आसन ग्रहण पनि गराइराखेका छौँ भने हाम्रा भर्खरै आइबिबी हुनुभएका हाम्रा दिपेन्द्र शर्मा चापागाईज्यूलाई आइबिबीको सिटमा लगेर राखिदिनु हुनको लागि आइबिबी सुरेश चन्द्र आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ दुईटा आइबिबी हुनुभएको छ र 18का अध्यक्षलाई राखिसकेका छौँ। अब 18का आइबिबीज्यूलाई पूर्व अध्यक्ष क्लबमा स्वागत गरिदिनु हुनको लागि पूर्व अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो वर्ष दुई अध्यक्षज्यूको स्वीकार्य मन्तव्यको पालो रहेको छ। 19का शाखा अध्यक्ष जेसी सुभाष पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निर्वाचन अधिकृतज्यू, रत्नगर जेसिसको यस 20औं पदस्थापन तथा पद हस्तान्तरण कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका हामी जेसिसहरूका ढुकढुकी नेपाल जेसिस वर्ष 2019 का राष्ट्रिय अध्यक्ष जेसी महेश पौडेलज्यू, यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका क्षेत्र ग निरूपित राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी रमेश चन्द्र भूषालज्यू, यसै गरी रत्नगर निरूपित क्षेत्र ख राष्ट्रिय उपाध्यक्ष जेसीआई सिनेटर कमल भण्डारीज्यू, नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष जेसी श्यामसुन्दर पौडेल मिलनज्यू, यसै गरी हाम्रो मातृशाखा नारायणगढ जेसिस वर्ष 2018 का अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2019 का राष्ट्रिय उपाध्यक्ष जेसी अर्जुन अधिकारीज्यू, यसै गरी नेपाल जेसिस वर्ष 2019 का उपाध्यक्ष जेसीआई सिनेटर रुक्मणी सिद्धेलज्यू, रत्नगर जेसिसको विभिन्न कालखण्डमा आफ्नो उत्कृष्ट नेतृत्व प्रदान गरी आउनुभएका हाम्रा धरोहर पूर्व अध्यक्षज्यूहरू, छिमेकी शाखाबाट पाल्नुभएका रत्न वर्ष 2018 तथा 19 का पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, मलाई जन्म दिनुहुने मेरा माता पिता, मेरो जीवन सङ्गिनी कल्पना पोखरेलज्यू, मेरो छोरा, मेरो छोरी र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका यस हलमा पाल्नुभएका सम्पूर्ण तपाईँ महानुभावहरूप्रति रत्नगर जेसिस वर्ष 2019 को अध्यक्ष म जेसी सुभाष पोखरेल जेसिसमय अभिवादन टक्राउँछु। जय जेसिस। सर्वप्रथम वर्ष 2018 लाई एक कुशल वर्षको रूपमा रूपान्तरण गर्न सफल हुनुभएका रत्नगर जेसिस वर्ष 2018 का हाम्रा डाइनामिक लिडर जेसी दिपेन्द्र शर्माज्यू तथा वर्ष 2018 को बोर्डलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु। यसै गरी वर्ष 2019 को लागि रत्ननगर जेसिसको अध्यक्ष पदमा जेसी सुभाष पोखरेल सक्षम छ भनेर मलाई विश्वास गर्नुहुने तपाईँ सम्पूर्ण साथ मित्रहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यसै क्रममा मलाई रत्ननगर जेसिसमा प्रवेश गराउनुहुने मेरा पूर्व अध्यक्ष जेसी रूपनराज घिमिरेलाई म विशेष स्मरण गर्न चाहन्छु। र यसै गरी मलाई वर्ष 2013बाट पुच्छर निमटेर जेसिसमा लगाउनु हुने मेरा अग्रज जेसी विश्वास श्रेष्ठज्यूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी वर्ष 2015मा मलाई जेसिसको एउटा चाम जगाउने मेरा पूर्व अध्यक्ष जेसी विश्वास रायमाझीलाई पनि म आज सम्मान व्यक्त गर्न चाहन्छु। र यसै क्रममा मलाई जेसिसमा प्रवेश गरिसकेपछि, जेसिसमा लागिसकेपछि हुन सक्दिनँ कहिले नभन्नु, सधैँ यस I can भन्न सिकाउनु हुने मेरा अग्रज भाइकाजी पन्तज्यूलाई पनि म विशेष सम्झन चाहन्छु। साथीहरू, रत्ननगर जेसिस वर्ष 2019 को 19 हाम्रा लागि अवसर र चुनौती दुवै छ। अवसर यो मानेमा छ कि हामी वर्ष 2019मा नेपाल जेसिसको 46औं राष्ट्रिय महाधिवेशन हामी आतिथ्यता गर्दैछौँ, यो हाम्रो अवसर हो। चुनौती यो हो कि वर्ष 2019 को 46औं राष्ट्रिय महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशन बनाउनु पर्ने हाम्रो चुनौती छ। यतिखेर म जेसिआई वर्ल्ड कङ्ग्रेसको एउटा सम्झना यहाँ भन्न चाहन्छु। जतिखेर जेसिआई वर्ल्ड कङ्ग्रेस गोवामा मैले सहभागिता गर्ने अवसर पाएको थिएँ, तत्कालीन अवस्थामा अहिले राष्ट्रिय अध्यक्षज्यू मैले त्यहाँ सँगै सहभागिता हुने एउटा अवसर प्राप्त गरेको थिएँ। जेसिआई वर्ल्ड कङ्ग्रेस हेरिसकेपछि बाहिर बसेर हामी एउटा परिकल्पना गरेका थियौँ, एउटा सपना देखेका थियौँ कि जेसिआई वर्ल्ड कङ्ग्रेसको झल्को 46औं राष्ट्रिय महाधिवेशनमा हामीले कसरी दिन सकिन्छ भन्ने सवालमा हामी एउटा सपना देखेका थियौँ। राष्ट्रिय अध्यक्षज्यू त्यो सपना पुरा गर्ने अहिले समय आएको छ। पक्कै पनि राष्ट्रिय अध्यक्षज्यू र हाम्रो एउटा साझा प्रयासले वर्ष 2019मा रत्न जेसिसले आतिथ्यता गर्ने 46औं राष्ट्रिय महाधिवेशन एउटा कोसे ढुङ्गा साबित हुनेछ, यो मेरो विश्वास हो। 46औं राष्ट्रिय महाधिवेशन हामीले गर्दै गर्दा, हामीले आतिथ्यता रत्न जेसिसले गर्दै गर्दा त्यो एउटा रत्न जेसिसको मात्र कार्यक्रम हुने छैन साथी। एउटा सम्पूर्ण रत्नगरवासी, एउटा व्यवसायी र सम्पूर्ण रत्नगरवासी मात्र नभएर चितवन र समग्र नेपालको त्यो एउटा साझा कार्यक्रम छ, हुनेछ भन्ने हाम्रो विश्वास हो। यसको लागि हामीले सबै रत्ननगर क्षेत्रका व्यक्तित्वहरूले अपनत्व महसुस गर्न सकुन् भनेर रत्ननगर नगरपालिकामा एक घर एक जेसिसको अभियान हामीले चलाउनेछौँ। साथीहरू, काम गर्नलाई शपथ खानु पर्दैन। शपथ नखाँदै वर्ष 2019 को जनवरी 1बाटै लागू हुने गरी मैले वर्ष 2019 को मेरो बोर्डमा रहनुहुने साथीहरूको 1 लाख रुपियाँ बराबरको निःशुल्क दुर्घटना बिमा मैले सुरु गरिसकेको छु। साथीहरू, यसको लागि सहजीकरण गरिदिनु हुने एलआइसी नारायणगढ ब्रान्चका अभिकर्ता श्री परशुराम पाण्डेज्यूलाई म यहाँबाट सम्मान व्यक्त गर्न चाहन्छु। वर्ष 19मा साथीहरू मलाई अझै पनि सम्झना छ, वर्ष 2013 हुनुपर्छ। तत्कालीन समयमा र नेपाल जेसिसको अवधारणा थियो कि स्थानीय स्तरबाट हामीले उत्कृष्ट वक्ता छनौट गरी क्षेत्र ख सम्मेलनमा भाग गराउने र क्षेत्र खबाट क्षेत्र खको विजेतालाई नेपाल जेसिसमा प्रस्तुत गर्ने तत्कालीन अवधारणा अनुसार रत्ननगर जेसिसले वर्ष 13मा स्थानीय स्तरबाट छनौट गरी वक्ता क्षेत्र ख सम्मेलनमा प्रस्तुत गरेको थियो। तर के भने रत्ननगर जेसिस एउटा सिङ्गल प्रतिस्पर्धी भएर स्वत विजय घोषित भयो। हामी विजय घोषित भइरहँदाखेरि र हामीलाई त्यो तत्कालीन अवस्थामा एक्लो भएर खिन्नता भइरहँदा पनि रत्ननगर जेसिसलाई जेसिसभन्दा बाहिर जोड्ने एउटा प्लेटफर्मको रूपमा त्यो रहेको थियो र त्यसै कार्यक्रमलाई मूर्त रूप दिनको लागि वर्ष 2013मा, वर्ष 2019मा मैले रत्ननगर नगरपालिकाभित्रका प्रत्येक सामुदायिक स्कुलमा अडिसन मार्फत फर्स्ट, सेकेन्ड, थर्ड छनौट गरी लास्टमा ग्रान्ड फिनाले मार्फत रत्ननगर नगरपालिकाको सहकार्यमा ओरेटर अफ रत्ननगर घोषणा गर्ने मेरो अर्को योजना रहेको छ। साथीहरू, भर्खरै वर्ष 2018 का मेरा अध्यक्षले कति सुन्दर ढङ्गबाट टोकन अफ लभ वितरण गर्नुभयो, बडा मजा आयो मलाई पनि। बाहिर प्रत्येक कार्यक्रममा जाँदाखेरि हामी यही देख्ने गर्छौँ। तर साथीहरू, वर्ष 2019मा मैले एउटा पनि टोकन अफ लभ वितरण गर्ने छैन। तर प्रत्येक कार्यक्रममा मैले वितरण गर्नुपर्ने टोकन अफ लभ मैले कसलाई वितरण गर्नुपर्ने थियो र त्यसको मूल्य कति थियो, वर्ष 2019मा मैले टोकन अफ नदिए बापत मलाई कति पैसा बचत भयो त, म प्रत्येक हिसाब राख्नेछु साथीहरू। र वर्षको अन्त्यमा मैले वर्षभरि जो जो व्यक्तित्वहरूलाई टोकन अफ लभ दिनुपर्ने थियो उहाँहरूको एक मुष्ट नामबाट मैले असहाय, अशक्त, गरिब कुनै उसमा एक मुष्ट उहाँहरूको नामबाट मैले प्रदान गर्नेछु साथीहरू। र साथीहरू, हामीलाई रत्न नेपाल जेसिसको अभियानमा लाग्दै गर्दा आर्थिक व्यवहार पनि हामीसँग जोडिएको छ। कतिपय अवस्थामा आर्थिक अवस्थाको कारणले गर्दा, समयमा पैसा नभएको कारणले गर्दाखेरि पनि हाम्रो कार्यक्रमहरू मिसिङ भइरहेको छ। यसको लागि जेसिस कोष मेरो अर्को अवधारणा हो साथीहरू। एउटा जेसिस कोष स्थापना गरेर त्यसमा प्राप्त भएको ब्याजले हामीले नेसनल प्रोग्राम एटेन्ड गर्न सक्ने वातावरण बन्न सकोस्, यो मेरो अर्को अवधारणा हो साथीहरू। र साथीहरू, जेसिआई वर्ल्ड कङ्ग्रेसको महत्त्व मलाई त्यतिखेर भयो जतिखेर पहिलो पटक एउटा मेरो सौभाग्य रत्न र जेसिसको इतिहासमा पहिलो पटक मैले जेसिआई वर्ल्ड कङ्ग्रेस सहभागी हुने मौका पाएँ। त्यसको महत्त्व मैले त्यतिखेर थाहा पाएँ कि वर्ल्ड कङ्ग्रेस के हो। आगामी दिनमा, आगामी वर्ष जेसिआई वर्ल्ड कङ्ग्रेस जो इस्टोनियामा हुँदैछ, रत्न जेसिसको तर्फबाट सहभागी हुने कम्तीमा एकजनाको रजिस्ट्रेसन रत्ननगर शाखाले त्यो बेहोर्नेछ। चाहे यसको लागि मैले प्रत्येक साथीहरूसँग 150 सहयोग माग्न किन नपरोस्, रत्ननगर जेसिसले कम्तीमा एकजनाको रजिस्ट्रेसन शाखाले हालिदिनेछ साथीहरू। साथीहरू, मेरो वर्ष 2019मा रहनुहुने तपाईँ बोर्ड मेम्बरहरूलाई पनि वर्ष 19 अलिकति गाह्रो छ साथीहरू। मैले वर्ष 2019मा प्रत्येक दिन कम्तीमा 2 घन्टा सचिवालय खोल्नेछु साथीहरू। यसको लागि हप्ताको 2 घन्टा यहाँहरूले रत्ननगर जेसिसको लागि छुट्याउनु पर्नेछ। आजैबाट तयारी अवस्थामा रहन पनि म हार्दिक अनुरोध गर्दछु। र जेसिस लाइब्रेरी मेरो अर्को परिकल्पना हो साथीहरू। हामी कति नेसनल प्रोग्राममा जान्छौँ, क्षेत्रीय प्रोग्राममा जान्छौँ, त्यहाँबाट कति सोभिनरहरू लिएर आउँछौँ, स्मारिकाहरू लिएर आउँछौँ। त्यो कहाँ छ साथीहरू? तपाईँहरूले पनि लिएर आउनुहुन्छ, मैले पनि लिएर आएँ, त्यो कहाँ छ? कोही तपाईँहरूको दराजमा छ, कोही मेरो दराजमा छ र कोही बोरामा धमिराले खाइरहेको अवस्था छ साथीहरू। आउने दिनमा रत्न जेसिसको सचिवालयमा एउटा मिनी लाइब्रेरीको कन्सेप्ट हामीले ल्याएका छौँ। तपाईँ हामीसँग भएका सम्पूर्ण जेसिससँग सम्बन्धित किताबहरू, पत्र पत्रिकाहरू, पुस्तकहरू हामीले त्यहाँ राख्नेछौँ र भोलिका दिनमा समय बिताउनको लागि, समय कटाउनको लागि हामी रेस्टुरेन्ट जाँदैनौँ, हामी चिया पसल जाँदैनौँ, हामी चोक चौतारोमा जाँदैनौँ, हामी 2 घन्टा रत्न जेसिसको सचिवालयमा जान्छौँ साथीहरू। र यहाँहरू कतिले पुस्तकहरू किन्नुहुन्छ, पढ्नुहुन्छ र त्यो किताब कहाँ छ?
र तपाईँको नामबाट तपाईँले पढिसकेको पुस्तक रत्ननगर जेसिसको लाइब्रेरीमा यहाँहरूले हस्तान्तरण गर्नुभयो भने आउने पुस्तौँ पुस्ताले त्यो पुस्तक पढ्दै तपाईँहरूलाई सम्झनेछ साथीहरू। र मैले यो वर्ष मेरो प्रकरण रहेको छ एक्ट टु इम्प्याक्ट। हामीले कयौँ राज्य व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, नेतृत्व परिवर्तन गऱ्यौँ, दलीय व्यवस्था परिवर्तन गऱ्यौँ। जेसिसमा मात्र होइन, कति सङ्घ संस्थाहरूमा हामीले नेतृत्व परिवर्तन गऱ्यौँ। के साँच्चै त्यो नेतृत्वले हामीले चाहेको जस्तो इम्प्याक्ट पार्न सक्यो? समाजले त्यो किसिमको प्रभाव पार्न सक्यो समाजलाई? पक्कै पनि सकेन। अबको दिनमा हामीले समाजलाई एउटा साँच्चै प्रभाव पर्ने टाइपले त्यो ढङ्गले अगाडि बढ्न जरुरी छ र अबको वर्ष 2019 त्यो रूपले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र साथीहरू, जेसिआई र नेपाल जेसिसले अवलम्बन गरेको सस्टेनेबल डेभलपमेन्ट गोल्स, यसको लागि म मेरा छिमेकी शाखा, विशेषतः मेरो मातृ शाखा नारायणगढ, मेरो भातृ शाखा पर्सा खैरेनी, सौरा जेसिस र सम्पूर्ण छिमेकी शाखाका अध्यक्षज्यूहरूलाई, मेरो समकालीनज्यूहरूलाई म यहीँबाट हार्दिक आग्रह के गर्न चाहन्छु भने कमसे कम हामीले एउटा कुनै एउटा यस्तो प्रोजेक्ट सँगै मिलेर गरौँ जसले आगामी दिनमा जेसिसलाई सधैँ सम्झिराख्नेछ। यो मेरो हार्दिक अनुरोध। धेरै कुराहरू मैले गरिनँ, समय थोरै छ। अहिले कुरा गर्ने होइन साथीहरू, काम गरेर देखाउनु पर्ने आवश्यकता छ। एउटा फुटबलको साथीहरू सम्झनुहोस्, म क्याप्टेन, मेरा पूर्व अध्यक्षज्यूहरू हजुरहरू मेरो कोच, मेरा बोर्डका साथीहरू तपाईँहरू कोही विङ्समा हुनुहुन्छ, कोही डिफेन्समा हुनुहुन्छ, कोही गोलकिपर हुनुहुन्छ। यहाँहरूले सिकाएको बाटोबाट मेरा अन्य सहयात्री साथीहरूले को सहयोगमा वर्ष 2019 को अन्त्यमा रत्ननगर जेसिसले एउटा सुन्दर गोल निकाल्नेछ, जुन गोल अर्को वर्ष हामी त्यो डिस्प्लेमा हेर्नेछौँ। यति भन्दै साथ र सहयोगको अपेक्षा राख्दै अहिलेलाई मेरो रत्ननगर जेसिस वर्ष 2019 को अध्यक्ष पद स्वीकार गर्दै मेरो स्वीकारोक्ति मन्तव्य यहीँ अन्त्य गर्छु। जय जेसिस, धन्यवाद।
वर्ष 2019 का शाखा अध्यक्ष जेसी सुभाष पोखरेलज्यू बल्ल ढुक्क भए कि जस्तो लागिरहेको छ। निर्वाचन अधिकृतको भूमिका निर्वाह गरियो, यहाँसम्म आइयो, अध्यक्ष पनि बनाइयो, बादमै थाहा भइहुँदैछ पक्कै पनि राम्रो अध्यक्ष बनाइएको रहेछ र भोलिको दिनमा यसलाई प्रुभ गर्ने काम पनि यहाँले गर्नुहुनेछ भन्ने पनि विश्वास लिएको छु। र जाँदा जाँदै मलाई निर्वाचन अधिकृतको भूमिकामा रहने क्रममा मलाई सहयोग गर्नुहुने पूर्व अध्यक्षज्यूहरू, बोर्ड अफ ट्रस्टीका संयोजक जेसी पुष्प दाई, त्यस्तै आइपिपी हाम्रा सुरेश चन्द्र आचार्यज्यू, त्यस्तै अन्य पूर्व अध्यक्षज्यूहरू, बोर्डका साथीहरू, मनोनयन अधिकृत नारायण बाबु श्रेष्ठज्यू लगायत सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै म जेसी विश्वास रायमाझी वर्ष 2019 को बोर्डलाई अग्रिम शुभकामना तथा 2018 को बोर्डलाई चाहिँ हार्दिक धन्यवाद प्रकट गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
अध्यक्ष जेसी दिपेन्द्र शर्माका दाजु श्री प्रकाश शर्माज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै प्रदान गरिदिनु हुनको लागि 2018 का अध्यक्ष दिपेन्द्र शर्मा छाफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोड्न चाहे फेरि मैले वर्ष 2000 दिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैबिच म सानो उद्योग वाणिज्य सङ्घका अध्यक्ष दाजु राजुराज रेग्मीज्यू आउनुभएको छ। उहाँका संयोजक तथा 46औं राष्ट्रिय महाधिवेशनका निर्देशक जेसी पुष्पराज जोशीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सन् 1999मा हाम्रो स्थापना भएको रत्ननगर जेसिस मैले हाम्रो आदरणीय अग्रज संस्थापक अध्यक्ष सेनेटर नियान्द मल्लज्यूलाई मैले सधैँभरि सम्झिरहेको छु। हामीले 1999मा रत्नगरमा रत्ननगर जेसिसको स्थापना गर्दा हामीले सानो एउटा रेड क्रसको भवनमा सानो एउटा कोठा भाडामा लिएर हामीले चाहिँ बैठक बसेर जुन रत्ननगर जेसिसमा बिस्तारै हामीले गतिविधि गर्दै गयौँ र त्यसमा हामीले नेपाल जेसिसको राम्रो कार्यक्रमहरू एरिया बी हामीले चाहिँ सबभन्दा पहिला हामीले चाहिँ सफल सञ्चालन गरिसकेपछि हामीले 2005मा रत्ननगर जेसिसले 32औं राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गरिसक्यौँ। मैले सम्पूर्ण यहाँ उपस्थितहरूमा मैले जानकारी गर्न चाहन्छु। र झन्डै 14 वर्षपछि रत्ननगर जेसिसले फेरि नेपाल जेसिसको 46औं राष्ट्रिय महाधिवेशन हामीले गर्ने गरेका छौँ। यसमा हामीले अहिले केही मात्रामा धेरैभन्दा धेरै चाहिँ हामीले यो पद पनि हामीले चाहिँ यहाँ फर्मेसन गरिसकेका छौँ। र हामीले किन धेरै अगाडि बढेको छैन भने सबभन्दा पहिला हामी यो रत्ननगर जेसिस मात्रै होइन, यस जिल्लाका सम्पूर्ण जेसिसहरूले गर्ने कार्यक्रम यो 46 राष्ट्रिय महाधिवेशन हो भन्ने हिसाबले मैले सबभन्दा पहिला चाहिँ यहाँहरूलाई हाम्रो जिल्लाका सम्पूर्ण जेसिसका अध्यक्षहरूलाई एकचोटि बोलाएर हामी चाहिँ यहाँहरूसँग हातमारो गरेर यो 46 राष्ट्रिय महाधिवेशन कसरी हामी चाहिँ भव्यताका साथ सम्पन्न गर्न सक्छौँ भने हामी यहाँबाट पहिला सुरु गर्न चाहन्छौँ। त्यस कारण हामीले यो अलिकति ढिलो गरेका हौँ। अब हामी लगत्तै हामी यहाँहरूलाई आमन्त्रण गरेर हामी यहाँहरूसँग बसेर कसरी हामीले गरेर हाम्रो मात्रै होइन, यो सम्पूर्ण यो चाहिँ चितवनभरिका हाम्रो साझा एउटा राष्ट्रिय महाधिवेशन हुनेछ भन्ने मैले आशा लिएको छु। यहाँ मलाई विश्वास पनि छ र यहाँहरूले अवश्य सहयोग गर्नुहुनेछ। र भर्खर मात्रै हामीले जनकपुरमा नेपाल जेसिसका नयाँ निर्वाचित सम्पूर्ण राष्ट्रिय अध्यक्ष लगायत उहाँका सम्पूर्ण वर्गका साथीहरूलाई सबभन्दा पहिला म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको कार्यक्रममा नेपाल जेसिसले एउटा अग्रणी चाहिँ हिसाबले चाहिँ एउटा चाहिँ आफ्नो जेसिसमा हुने क्रियाकलाप अगाडि बढाओस् र भर्खर मात्रै रत्ननगर जेसिसको पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। म रत्ननगर जेसिस 2019का अध्यक्ष सुभाष पोखरेल भाइ लगायत उहाँका सम्पूर्ण टिमलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र भर्खर मात्रै निवर्तमान हुनुभएका 2018का सम्पूर्ण अध्यक्ष हाम्रा दिपेन्द्र शर्मा तामाङगाई लगायत उहाँका टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँले चाहिँ जुन 18लाई राम्रोसँग एउटा सम्पन्न गरेर अहिले भर्खर हामीले यहाँ चाहिँ डिस्प्लेमा पनि हेऱ्यौँ। यसै सन्दर्भमा मलाई जहाँसम्म लाग्छ रत्ननगर जेसिसले अब यो गर्ने महाधिवेशन हामी नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष र उहाँका बोर्डहरूसँग एउटा चाहिँ ठुलो सहयोगको मैले अपेक्षा पनि लिएको छु। अवश्य पनि यहाँहरूसँग बसेर हामी धेरै कुराहरूमा अब अगाडि बढ्नुपर्छ। त्यो राष्ट्रिय महाधिवेशन अब एक वर्ष पनि पुरा बाँकी छैन। त्यस कारणले पनि म राष्ट्रिय अध्यक्षलाई म विशेष अनुरोध गर्न चाहन्छु। मैले राष्ट्रिय अध्यक्षलाई चाहिँ फोन नम्बर मागेर चाहिँ मैले राष्ट्रिय अध्यक्षलाई फोन गरेँ, तर उहाँ विशेष कारणले चाहिँ बिजी हुन्थ्यो, फोन उठाउनु भएन। म अब यहाँ आज भेट भएको छ, म उहाँसँग बसेर यो विषयमा अलि घनीभूत रूपमा म छलफल गर्न चाहन्छु राष्ट्रिय अध्यक्षसँग।
उपस्थित महानुभावहरू, आजको यस कार्यक्रममा मैले आफ्नो भनाइ धेरै राख्नुभन्दा पनि मातृ शाखाको हैसियतमा अघिल्लो वर्ष दिपेन्द्रजीले निवर्तमान अध्यक्षज्यूबाट चेन गलामा भिड्ने बेलामा साक्षीको रूपमा उपस्थित हुने सौभाग्य प्राप्त गरेको थिएँ। त्यो सौभाग्यमा दिपेन्द्रजीले गर्नुभएको प्रतिबद्धता अनुसार वर्ष 2019 को यो सफलता, 18 को सफलतासँगै वर्ष 2019 को नेतृत्व हस्तान्तरण गर्ने सन्दर्भमा उहाँले जे जति पुरा गर्नुभयो उहाँको टिमलाई म मातृ शाखाको अध्यक्षको तर्फबाट, मातृ शाखाको सम्पूर्ण पूर्व अध्यक्षको तर्फबाट, वर्ष 2018 र 19 को सम्पूर्ण टिमको तर्फबाट यहाँलाई हार्दिक सम्मानसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी वर्ष 2019 का लागि साक्षीका लागि सुभाषजीका जुन शब्दहरू सुने, हामी राष्ट्रिय पदाधिकारीहरू राष्ट्रिय अध्यक्षज्यूको पछाडि रोमा बसेर उभिएर एकैछिन कानै खुसी गर्यौं कि सुभाषजीको त्यो ऊर्जा, सुभाषजीले गर्नुभएको त्यो प्रतिबद्धता र त्यो व्यक्त वास्तवमा आउँदो राष्ट्रिय महाधिवेशन र उहाँको कार्यकाल समाप्तिका बीचमा ती चिजहरू स्पष्ट रूपबाट इम्प्याक्ट र एक्सन सँगसँगै हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र सुभाषजीलाई म मातृ शाखाको शाखा अध्यक्षको तर्फबाट, नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्षको तर्फबाट यहाँलाई अग्रिम शुभकामना र बधाई दिन ज्ञापन गर्न चाहन्छु।
आदरणीय उपस्थित महानुभावहरू, 30 सेकेन्डमा म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु कि अघि सम्मेलन निर्देशकज्यूले हामीलाई उद्घोष गरिसक्नु भएको छ, एउटा सङ्केत गरिसक्नु भएको छ। मैले अघिल्लो वर्ष पनि यही कुरा यस्तै फोरमबाट व्यक्त गरेको थिएँ कि अब आउने 46औं राष्ट्रिय महाधिवेशन केवल रत्नगरको महाधिवेशन मात्र नभइकन म पूर्व यहाँ रहनुभएका सम्पूर्ण छिमेकी शाखाका शाखा अध्यक्षज्यूहरूलाई म के निवेदन गर्न चाहन्छु भने यो हामी सबैको चितवनको गौरवको गरिमामय महाधिवेशन हुने भएको हुनाले कृपया भोलिबाट हामीले यो महाधिवेशनका सन्दर्भमा आफ्ना शाखाहरूमा छलफल चलाएर यसलाई सहयोग गर्ने कुरामा, यसको सफलताका सन्दर्भमा हामीले आफ्ना अन्तर्क्रियाहरूलाई सुरुवात गरौँ। म एउटा मातृ शाखाको शाखा अध्यक्ष, निवर्तमान अध्यक्षको तर्फबाट र नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्षको हैसियतमा तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। सन् 2005मा 32औं राष्ट्रिय महाधिवेशन मेरो जेसिस अभियानको पहिलो राष्ट्रिय महाधिवेशन भएको थियो। त्यो महाधिवेशन पश्चात आज नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष भएर वर्ष 2019को नेतृत्वमा रहँदा मेरो व्यक्तिगत तर्फबाट र मातृ शाखा जेसिआई नारायणकोटको तर्फबाट हुने सम्पूर्ण सहयोगको लागि म यहाँहरूप्रति प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै नेपाल जेसिसका सम्पूर्ण अभियानका विषयमा यहाँ निरूपित राष्ट्रिय उपाध्यक्ष, निरूपित कार्यकारी उपाध्यक्ष र स्वयं राष्ट्रिय अध्यक्षज्यूको गरिमामय उपस्थित रहेको कारणले गर्दा म उहाँहरूसँग यो विचार उहाँहरूले राख्ने कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै राष्ट्रिय अध्यक्षज्यू आज चितवनमा आउनुभएको छ। हामी सबै चितवनका शाखाका तर्फबाट यहाँलाई अन्तर्हृदयदेखि तपाईँ लगायत सम्पूर्ण बोर्डका पदाधिकारीलाई म हार्दिक स्वागत सम्मत गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय जेसिस।
मैले अघि पनि भनिसकेको छु, म जेसिसको बारेमा त्यति धेरै मैले ज्ञान लिएको छैन, म त्यति धेरै ज्ञाता पनि होइन। तर मैले जेसिस भन्ने बित्तिकै के कुरा बुझ्ने गरेको छु भने जेसिसले विशेष गरी 40 वर्षभन्दा कम उमेरका हामी जस्ता युवाहरू, अहिले हामी 40 अलिअलि माथि ल्याइसकेका छौँ। अहिले हामीले भन्दै गर्दाखेरि हाम्रा भाइहरूको क्षमता अभिवृद्धि गर्ने कुरामा, आफूलाई नेतृत्वदायी नेतृत्व विकास गर्ने कुरामा जेसिसले सदैव आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको हुन्छ र क्षमता अभिवृद्धि गर्ने क्रम सँगसँगै आफूलाई कसरी स्वरोजगार बनाउने, कसरी आफू लगायत आफ्नो टोल छर छिमेकलाई आफूले व्यवसाय बनाउने भन्ने कुरामा जेसिसले सदैव आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको छ भन्ने कुरा मैले बुझेको छु। र यद्यपि म गलत छैन भने जेसिसले समाजमा भएका विकृति र विसङ्गतिलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषयमा जेसिसको स्थापना कालदेखि आजसम्मको इतिहास हेर्दै आउँदाखेरि यी चिजहरूमा लड्दै भिड्दै र एउटा सङ्घर्ष गर्दै यो मैदानमा आइपुगेको मैले बुझेको छु। र देशलाई संसदीय राजनीतिमा डेमोक्रेटमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि जेसिसले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ र यो सफलताको पनि म कामना दिन चाहन्छु। वास्तवमा मैले अहिले भर्खरै हुन त महेश सरसँग मेरो पुरानो चिनार पनि होइन, अहिले भर्खरै देखिरहेको छु, त्यो क्षमता उहाँसँग छ भन्ने पनि मलाई लाग्छ। र उहाँले अहिले तल्लो तहदेखि माथिल्लो तहसम्म जबरजस्त रूपमा दुई तिहाईको अहिले गभर्मेन्ट बनिरहेको अवस्थामा कहीँ कतै ट्र्याक अप भएको छ भने त्यो सरकारलाई सही दायित्व दिने कुरामा, युवा साथीहरू अगाडि बढ्ने कुरामा पनि जेसिसले आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्छ भन्ने कुरा पनि मैले अपेक्षा गरेको छु। र सँगसँगै म अर्को कुरा पनि यहाँलाई भन्न चाहन्छु। अघि हाम्रो जेसिस रत्नगरका पूर्व अध्यक्ष पुष्पजीले पनि केही कुरा राखेर गइसक्नु भएको छ र मैले पनि त्यो कुरा सुनेको छु, बुझेको छु। म रत्ननगर उद्योगवाणिज्यको अध्यक्ष हुँदै गर्दाखेरि यहाँहरूको 46औं राष्ट्रिय अधिवेशन चितवनमा, त्यो पनि रत्नगरमा गर्दै हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामी लालायित पनि छौँ कि यो 46औं राष्ट्रिय अधिवेशन चितवनको रत्नगरमा सम्भवतः जेसिसको सन् 1999, अघि मैले भनेअनुसार है कि यो पिरियडमा अहिले 20 वर्ष पछाडिको यो अधिवेशन गर्दै गर्दाखेरि, यो अधिवेशन नेतृत्व चयन गर्दै गर्दाखेरि र यहाँहरूले 46औं राष्ट्रिय अधिवेशन चितवन ल्याउँदै गर्दाखेरिमा हामीले गर्नुपर्ने कुरा, निजी क्षेत्रको तर्फबाट गर्नुपर्ने कुरा वा व्यक्तिगत रूपमा गर्नुपर्ने कुराहरूमा हामी तन मन वचन र सम्भव भएसम्म आर्थिक रूपले पनि सहयोग गरेर यहाँको अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्ने कुरामा यहाँको बिचमा म प्रतिबद्धता जनाउँदै म राष्ट्रिय अध्यक्षलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यी कार्यक्रमहरूलाई फेरि विविध कारणले गर्दाखेरि हामीले सार्नु पर्यो भन्ने कुरा नहोस् भन्ने कुरा पनि म यहाँहरूको बिचमा कामना गर्दै यो पदस्थापन कार्यक्रमको पूर्ण सफलता कामना गर्दै मेरो छोटो मन्तव्य पनि यति गर्छु। धन्यवाद।
2018 हामीलाई वास्तवमा भन्दाखेरि अघि छर्लङ्ग पारिसक्नुभयो रत्ननगर जेसिसको क्रियाकलापहरू र यो सबै हेर्दाखेरि हामी बिच विदितै भएको कुरा हो कि वर्ष 2018 रत्ननगर जेसिसको साह्रै उत्कृष्ट र सफल रहेको छ र विभिन्न पक्षहरूबाट सफल रहेको चाहिँ हामीले पायौँ। र यस मानेमा म मेरा समकालीन जेसी दिपेन्द्रजीलाई म हार्दिक बधाई दिन चाहन्छु। र अब वर्ष 2019 को लागि अध्यक्षको रूपमा आउनुभएका मेरा मित्र सुभाषजी र उहाँलाई सर्वप्रथम त म वर्ष 2019 को कार्य सफलताका लागि शुभकामना दिन चाहन्छु। तर यति भन्दै गर्दाखेरि वर्ष 19 उहाँको लागि कम चुनौतीपूर्ण रहेको छैन, किनभने उहाँले जति पनि कमिटमेन्टहरू गर्नुभएको छ वास्तवमा भन्ने भने अब यो यति उहाँले चाहिँ यस्तो अठोट लिनुभएको छ र उहाँको उजाला देखेर म पनि उहाँप्रति एकदम इम्प्रेस भएको छु। र साथसाथै 46औं राष्ट्रिय महाधिवेशन गर्ने अभिभारा पनि उहाँको काँधमै छ। म पूर्ण उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु र जेसिसको नेपाल जेसिसको निरूपित राष्ट्रिय उपाध्यक्षको हैसियतले बोल्दै गर्दा मैले नेपाल जेसिसको केही कुराहरू हुन त राष्ट्रिय अध्यक्षको यहाँ गरिमामा उपस्थित रहेको छ, यसबारेमा उहाँले पनि केही कुराहरू राख्नु नै हुनेछ। तर पनि हामीले चाहिँ जुन 2030 सम्ममा युएनले जुन यो विश्वलाई एउटा नयाँ विश्वको रूपमा परिकल्पना गरेको छ, त्यसमा हाम्रो चाहिँ 17वटा सस्टेनेबल गोलको एउटा अवधारणा छ, जसलाई चाहिँ युएनलाई सँग हाम्रो कोलाबोरेसन रहेको छ र हामीले गर्ने विभिन्न क्रियाकलाप र कार्यक्रमहरू त्यो एसडिजी गोलभित्र रहेर हामीले गर्नुपर्ने एक किसिमको वर्ष 2018बाट चाहिँ हामीले एउटा यसलाई चाहिँ अलि एग्रेसिभली हामीले चाहिँ यो लिएर गइरहेका छौँ। र मैले सुभाषजीको ध्यान आकर्षण गराउन चाहे, विभिन्न क्रियाकलापहरू गर्दाखेरि जति पनि हामीले सामाजिक कामहरू गर्छौँ, व्यक्तित्व विकासका क्रियाकलापहरू गर्छौँ, यसलाई चाहिँ हामीले एसडिजी गोलभित्र रहेर हामीले गऱ्यौँ भने हाम्रो चाहिँ इम्प्याक्ट, जुन हामी इम्प्याक्टको लागि काम गर्छौँ र त्यो इम्प्याक्ट चाहिँ एउटा जुन जेसिआईले देखेको परिकल्पना गरेको जुन एउटा इम्प्याक्टको कुरा छ त्यसलाई हामी हासिल गर्न सक्नेछौँ भन्ने कुरा म यहाँलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र एउटा अति नै राम्रो कुरा उहाँको कमिटमेन्टको दौरानमा आएको छ, जुन एउटा यहाँ नजिकको शाखाहरू मिलेर एउटा काम गरौँ, एउटा केही गरौँ भन्ने किसिमको चाहिँ उहाँले एउटा मल्टी च्याप्टर अब जो जे पनि कार्यक्रम हुनसक्छ र यसको चाहिँ एउटा फाउन्डेसनले मलाई लाग्छ यो 46औं महाधिवेशनलाई पनि एउटा राम्रो काम गर्नेछ। र म यहाँको यस क्षेत्रको निरूपित उपाध्यक्ष भएको नाताले मैले मेरो ठाउँबाट जे जस्तो कोअर्डिनेसन गर्नुपर्छ म सुभाषजीलाई भन्न चाहन्छु, त्यो गर्नलाई म हरदम यहाँको साथमा रहनेछु र यहाँलाई हरसम्भव म आफ्नो तर्फबाट चाहिँ सहयोगहरू मेरो रहने नै छ। र यति भन्दै सबभन्दा चुनौतीपूर्ण काम रत्ननगर जेसिसको यो वर्ष 19मा 46औं राष्ट्रिय महाधिवेशन जुन सफलताका साथ सम्पन्न गर्न जुन एउटा यो महाधिवेशनको कुरा छ, त्यसलाई चाहिँ मलाई विश्वास छ यहाँ भौतिक पूर्वाधारदेखि लिएर हरेक यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि आफ्नो कुराहरू राख्नुभयो र यतिको एउटा माहौल भएको ठाउँमा मलाई पूर्ण विश्वास छ र भर्खर वर्ल्ड कङ्ग्रेसका कुरा पनि सुभाषजीले ल्याउनु भएको छ। मलाई पुरा विश्वास छ कि रत्ननगर जेसिसले नेपाल देशको इतिहासमा सर्वोत्कृष्ट महाधिवेशन गरेर देखाउने कुरामा चाहिँ म विश्वस्त रहेको छु र यस मानेमा नेपाल देशको तर्फबाट म निरूपित उपाध्यक्षको भूमिकामा मैले जे जस्तो सहयोग गर्नुपर्नेछ म यहाँहरूलाई हरदम तयार रहेको जानकारी गराउँदै र पुनः वर्ष 2019 यहाँको सफल रहोस्, यहाँको कार्यकालले सगरमाथा चुम्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्ना शुभकामनाका शब्दहरू यही विश्राम दिन चाहन्छु। धन्यवाद। जय जेसिस।
जसले नेपाल जेसिसको 46औं राष्ट्रिय महाधिवेशन गर्ने शाखा रत्ननगर शाखामा मलाई निरूपित गर्नुभयो। समग्र क्षेत्र खको निरूपित हुन पाएकोमा म भाग्यमानी ठानेको बेहोरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसैगरी वर्ष 2018 को कार्यकाललाई सफल रूपमा एक्सन म्यानको रूपमा आफूलाई प्रमाणित गर्दै दिपेनजीले जुन चाहिँ प्रमाणित गर्नुभएको छ, बोल्ने कम गर्ने धेरै, त्यो एक्सन म्यानको रूपमा दिपेनजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल जेसिसको अभियानलाई अगाडि बढाउने क्रममा नेपाल जेसिसले चाहेको बाटोमा सम्पूर्ण क्रियाकलापहरूलाई यहाँसम्म यहाँले जुन सुमधुर हिसाबले, राम्रो हिसाबले ल्यान्डिङ गर्नुभएको छ, यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी वर्ष 2019 को नेतृत्व सम्हाल्दै अवसरै अवसरको वर्ष हामी भन्ने गर्छौँ, जहाँ हामीले केही काम गर्नुपर्छ, हामीले काम गर्नुपर्ने अवसरमा हामी भन्ने गर्छौँ यो मेरो चुनौती र अवसरको वर्ष हो। तर म भन्न चाहन्छु वर्ष 2019 रत्ननगर जेसिसको अवसरै अवसरको एउटा वर्ष हो। अवसरै अवसरको वर्ष किन भन्न चाहन्छु भने हामी जेसिआईको मिसन भिजनलाई लिएर अगाडि बढिरहेका छौँ। हामी एक्टिभ सिटिजनको प्लेटफर्मलाई युवाहरूलाई परिष्कृत गर्दै समाजमा गर्न चाहन्छौँ। हामी भावी उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू जेसिसबाट हस्तान्तरण गर्न चाहन्छौँ। पार्टीका नेताहरूलाई जेसिसबाट हस्तान्तरण गर्न चाहन्छौँ। हामी युवाहरूको नेतृत्वलाई निखार गर्न चाहन्छौँ र समाजलाई हस्तान्तरण गर्दै समाज रूपान्तरित भएको हेर्न चाहन्छौँ। त्यसैले वर्ष 2019 46औं राष्ट्रिय महाधिवेशन गर्ने शाखा रत्नगर कुनै पनि तरिकाले चुनौतीको वर्ष होइन, अवसरको वर्ष हो। म यहाँहरूलाई उद्घोष गर्न चाहन्छु, किनकि म पनि समाहित भएको छु रत्नगरसँग। नेपाल जेसिसको अभियानको रूपमा रत्नगरको एउटा निरूपित कार्यकारिणी राष्ट्रिय उपाध्यक्षको रूपमा म पनि समाहित भएको हुँदा यसलाई अवसरै अवसरको वर्षको रूपमा हामीले प्रण गरौँ, सफल हुनेछ भन्न चाहन्छु। उपस्थित महानुभावहरू, हामीले यो वर्ष चारवटा क्षेत्रमा फरक तरिकाले काम गर्नुपर्नेछ। भर्खरै सुभाषले एउटा थिम हामीलाई राख्नु भएको छ, action to act to impact. Nepal जेसिसले घोषणा गरेको छ rise to lead, leadership for change and development. त्यसै गरी जेसिआईले भनेको छ एक्सिलरेटिङ ट्रान्सफर्मेसन। यी सबै थिमहरूको एउटै लक्ष्य छ, हामी अनन्त विश्व शान्तिको लक्ष्य प्राप्ति गर्न चाहन्छौँ। जेसिसहरूको मूल ध्येय अनन्त विश्व शान्तिको लक्ष्य प्राप्त गर्नु हो। विश्व शान्तिको लक्ष्य तब मात्र प्राप्त हुन सक्छ। त्यो लक्ष्य प्राप्त गर्नका लागि कोही भोको रहनु हुँदैन, कोही नाङ्गो रहनु हुँदैन। मानिसहरूको मानव सूचाङ्कलाई वृद्धि गर्ने अङ्कहरू जो जो हुन्, त्यो मानव सूचाङ्कलाई वृद्धि गर्ने अङ्कहरूमा तीव्रता आउनुपर्छ। त्यसैले जेसिआईले यो मिसन राखेको छ र यो थिम राखेको छ। तीव्र रूपमा परिवर्तन चाहन्छ जेसिआई। नेपाल जेसिस पनि त्यही चाहन्छ। राइज टु लिड भन्नुको मतलब हामी हरेक क्षेत्रमा परिवारभित्र सक्षम तरिकाले हामीले नेतृत्व गर्नु छ, समाजभित्र उत्कृष्ट तरिकाले नेतृत्व गर्नु छ, सङ्घ संस्थाभित्र हामीले उत्कृष्ट तरिकाले नेतृत्व गर्नु छ। किनकि हामी जेसिसका एक्टिभ मेम्बरहरू अब्बल प्रमाणित गर्नु छ, तब मात्र समाज रूपान्तरण परिवर्तन हुन सक्छ भन्ने अवधारणा हामीले बोकेका छौँ। त्यसैले एक्ट टु इम्प्याक्टमा जुन चाहिँ सुभाषजीले थिम राख्नुभएको छ, शुभकामना व्यक्त गर्न चाहन्छु। 46औं राष्ट्रिय महाधिवेशनको कम्प्लिट हुँदै गर्दा अर्को इन्स्टलेसनमा मैले मेरो एक्ट टु प्लान, एक्ट टु इम्प्याक्टमा मैले मेरो काम गरेँ। फेरि पनि तपाईँले भनेकै शब्द सापट्टि मैले भन्न चाहन्छु, त्यो स्क्रिनमा एसआई इभिपीको रूपमा म हेर्न पाऊँ कामना गर्न चाहन्छु।
तथा नेपाल जेसिस वर्ष 2019 का अध्यक्ष तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि जेसी महेश पौडेलज्यूको शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
म सन् 2018लाई रत्नगर जेसिसको नेतृत्व प्रदान गर्नुहुने दिपेन्द्र शर्मा चापागाईज्यू लगायत उहाँको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। र त्यसै गरी भर्खर मात्रै पदस्थापित हुनुभएका सन् 2018-19 का अध्यक्ष जेसी सुभाष पोखरेलज्यू लगायत उहाँको टिमलाई सफल कार्यकालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र आज म अत्यन्त धेरै खुसी भएको छु। वास्तवमा मैले कल्पना गरे जस्तो, सोचे जस्तो यस वर्ष हुन्छ भन्ने कुरामा अझ बढी म विश्वस्त भएको छु रत्नगरको यो कार्यक्रममा आएर। किनभने आज भर्खरै मात्रै पदस्थापित हुनुभएको अध्यक्षज्यूको अभिव्यक्तिहरू मैले सुने, उहाँमा भएको जोस, उहाँमा भएको ऊर्जा, त्यो सुन्दा मलाई लाग्छ उहाँले रत्नगर जेसिसलाई नेतृत्व गरिरहँदा अनि हाम्रो अग्रज पूर्व अध्यक्षज्यूहरूले उहाँलाई साथ दिइरहँदा र यहाँ हुनुभएका यो क्षेत्रमा हुनुभएका सम्पूर्ण शाखाका साथीहरूले यो होस्टेमा हैसियत मिलाइरहँदा नेपाल देशको 46औं राष्ट्रिय महाधिवेशन अहिलेसम्मकै सर्वोत्कृष्ट महाधिवेशन हुनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यो विश्वास गर्ने मैले के आधारहरू प्राप्त गरेको छु? भर्खर मात्रै सुभाषजी वर्ल्ड कङ्ग्रेस गोवामा एटेन्ड गरेर आउनुभएको, हाम्रो निरूपित राष्ट्र कार्यकारिणी उपाध्यक्ष सन् 2016मा क्षेत्रीय सम्मेलनको अध्यक्ष, क्षेत्रीय सम्मेलन हुँदाखेरि त्यहाँको सभाध्यक्षमा हुँदाखेरि त्यो शाखाको अध्यक्ष रहिसक्नु भएको, निरूपित उपाध्यक्ष कमल भण्डारीजी भर्खर मात्रै सिद्धार्थनगरको महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको, अनि फेरि रत्ननगर जेसिसकै आफ्नो इतिहास सन् 2005मा ज्ञानेन्द्र दाहालज्यू जतिखेर राष्ट्र अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर प्रतिबद्धता, त्याग र नैतिकता हाम्रो आवश्यकता, आजको आवश्यकता भन्ने प्रकरणमा रहेर रत्नगर जेसिसले त्यो महाधिवेशन सफलतापूर्वक सम्पन्न गरिसकेको अनि धेरैवटा क्षेत्रीय सम्मेलन पनि गरिसकेको अनि नेपाल देशका राष्ट्रिय कार्यक्रमहरू पनि धेरै गरिसकेको, यो सबै कुराहरूको अध्ययन गर्दा यस वर्ष सन् 2019मा नेपाल देशको 46औं राष्ट्रिय महाधिवेशन अत्यन्तै उत्कृष्ट प्रभावकारी हुनेछ भन्ने मैले विश्वास लिएको छु। र म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेपाल देशको राष्ट्र अध्यक्षको हैसियतमा रत्ननगर जेसिसका पूर्व अध्यक्ष, आदरणीय पूर्व अध्यक्षज्यूहरू र यो क्षेत्र वरपर रहनुभएका सम्पूर्ण सहायक साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय महानुभावहरूलाई म नेपाल देशको राष्ट्र अध्यक्षको तर्फबाट र नेपाल देशको तर्फबाट यहाँ हामी बोर्डका धेरैजना साथीहरू उपस्थित छौँ। हामी यहाँहरूको लागि अथवा नेपाल देशको लागि बेलुका राति 12 बजे होस् चाहे बिहान 4 बजे होस्, यहाँहरूको सेवामा कुनै पनि कुरा कसर नराखी तन मन वचन कर्म र धनले पनि यहाँहरूलाई साथ दिनेछौँ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। यस वर्षको महाधिवेशन वास्तवमा कार्यक्रम गर्नका लागि मात्र कार्यक्रम होइन। त्यो कार्यक्रम अघि भर्खरै यस वर्षका अध्यक्षज्यूले एउटा थिम राखिसक्नुभयो, एक्ट टु इम्प्याक्ट, प्रभावका लागि कार्य। कुनै पनि काम गर्दा त्यसको प्रभाव देखिनुपर्छ समाजमा, त्यसको लागि हामी कार्य गर्दैछौँ। त्यो प्रभाव हामीले कसरी दिन सक्छौँ, त्यस्तो खालको महाधिवेशन हामी यस वर्ष गर्न गइरहेका छौँ। हामीले हरेक व्यक्ति व्यक्तिको नेतृत्वलाई जगाउनको निम्ति, नेतृत्वलाई उठाउनको निम्ति, विकास र परिवर्तनको बाटोमा अगाडि बढाउनको निम्ति हामीले यस वर्ष थिम राखेका छौँ rise to lead, leadership for change and development. Ratnanagar जेसीले राखेको छ एक्ट टु इम्प्याक्ट, कार्यको लागि प्रभाव। अब यस वर्ष हुने राष्ट्रिय महाधिवेशन वास्तवमा प्रभावकारी राष्ट्रिय महाधिवेशन हुने कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यसका म तपाईँहरूलाई यो कसरी यो राष्ट्रिय महाधिवेशन फरक हुन सक्छ, यो महाधिवेशन कसरी प्रभाव पार्न सक्छ भन्ने कुराको सामान्य गतिविधि यहाँहरूलाई म दिन चाहन्छु। हामीले जेसिआईका विभिन्न इभेन्टहरूमा गयौँ, हामीले अन्तर्राष्ट्रिय स्तरका विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा अब नेपाल देशका कार्यक्रमहरूलाई पनि केही न केही परिष्कृत र परिमार्जित गर्नु पर्छ भन्ने अध्ययन हामीले गरिरहेका छौँ। र यही सन्दर्भमा 46औं राष्ट्रिय महाधिवेशनलाई प्रविधिको उच्चतम प्रयोग गरी सकेसम्म प्रविधियुक्त बनाएर हरेक कार्यक्रमलाई समयभित्र नै सुसम्पन्न गर्ने हामीले सोच राखेका छौँ। त्यसै गरी हामी प्रभाव पार्ने भन्छौँ, जस्तो हाम्रा विभिन्न खालका कार्यक्रमहरू हुन्छन्। म रत्ननगर जेसिसको साथीहरूसँग नेपाल देशको कार्य समिति ल्याएर एक समयमा हाम्रो छलफल हुनेछ र त्यो छलफलमा कार्यक्रम कस्ता बनाउने भन्ने विषयवस्तुमा हामी त्यतिखेर अन्तर्क्रिया गर्नेछौँ। र हाम्रो व्यक्तिगत हाम्रो संस्थाको योजना, नेपाल देशको वर्ष 2019 को योजना के छ भने हामी जस्तो उदाहरणको निम्ति प्रभात फेरी भन्ने एउटा कार्यक्रम गर्छौँ। त्यो प्रभात फेरी भन्ने कार्यक्रम यो समुदायमा यो रत्ननगर जेसिसको परिचय स्थापित गराउनको लागि ठिक होला, त्यो आवश्यक होला, तर त्यो कार्यले हामीलाई के इम्प्याक्ट दिइरहेको छ, के प्रभाव दिइरहेको छ, आज सोच्नुपर्ने विषय भएको छ। त्यसकारण हामी यस वर्ष सक्छौँ भने प्रभात फेरी कार्यक्रमको ठाउँमा रत्नगरको ठाउँमा आउने 2000 भन्दा बढी युवाहरूले सरसफाइको अभियान चलाउन सकिन्छ प्रभात फेरीको कार्यक्रमको सन्दर्भमा। र अर्को कार्यक्रम हामी गर्न सक्छौँ, त्यतिखेर हामीले हजारौँ वृक्षारोपण गर्न सक्छौँ। हामीले 2000 भन्दा बढी युवाहरू आएको बेलामा हामी सामूहिक रक्तदान कार्यक्रम गर्न सक्छौँ। समाजलाई सकारात्मक ढङ्गले रूपान्तरण गर्नका निम्ति यस्ता खालका कार्यक्रमहरू हामीले अभ्यास नगर्ने भने अब हामी कसले गर्ने? त्यस कारणले अब हामी नेपाल देशको राष्ट्रिय महाधिवेशनमा यस्ता ढङ्गका फरक खालका कार्यक्रमहरू ल्याउने हाम्रो सोच रहेको कुरा पनि यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने रत्ननगर जेसिसका सम्पूर्ण आदरणीय पूर्व अध्यक्षज्यूहरू अनि बोर्डका साथीहरू र यो क्षेत्रमा रहनुभएका सम्पूर्ण सामाजिक सङ्घ संस्थाका आदरणीय महानुभावहरू पनि हुनुभएको छ, विभिन्न छिमेकी शाखाका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू पनि उपस्थित हुनुभएको छ। यो अवसरलाई अधिकतम सदुपयोग गर्ने सोच मेरो रहेको छ र यो मन्तव्यकै क्रममा केही कुराहरू यहाँहरूलाई म राख्न चाहन्छु। यो सक्रिय सहभागिता यहाँहरूको रहोस्। यो कार्यक्रम नेपाल देशको राष्ट्रिय कार्यक्रम भनेको यो रत्ननगर, चितवन र यहाँ आसपासको क्षेत्रहरूको आदरणीय व्यक्तित्वहरूको मात्रै कार्यक्रम होइन। यो नेपालभरिको 60 लाखभन्दा बढी युवाहरूले कल्पना गरेको, सपना देखेको यो देश निर्माण गर्नको निम्ति हुन गइरहेको सम्मेलन हो। यसबाट आउने चिज नीति निर्माणहरू, हामीले सोच्ने परिकल्पनाहरू, यहाँ हामीले बनाउने नीतिहरू चाहिँ वास्तवमा यो यहाँ देशमा रहेका सम्पूर्ण युवाहरूको लागि कारगर हुन सक्छ। त्यस कारणले which is different that is Jaycees भन्ने गरिन्छ। फरक कार्यक्रम गर्नका निम्ति तत्पर हौँ। सुभाषजीको ऊर्जा हेर्दाखेरि यो कार्यक्रम हामी सफलतापूर्वक र उत्कृष्ट ढङ्गले, उत्कृष्टतामा पनि सर्वोत्कृष्ट ढङ्गले सम्पन्न गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। र तमाम यस क्षेत्रमा रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो नेपाल देशको सम्पूर्ण कार्य समितिको तर्फबाट तपाईँहरूलाई चाहिने हर सम्भव सहयोग नेपाल देशले गर्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र यहाँहरूको सेवामा यो वर्ष तपाईँहरूको सेवा गर्नको निम्ति हामीहरू नेपाल देशको सञ्चालक समितिमा आएको हो। त्यस कारणले तपाईँहरूको सेवा गर्नको निम्ति हामी दिन रात केही नभनिकन तल्लीन रहने कुरामा विश्वस्त रहनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा पुनः एकचोटि 2018 को दिपेन्द्रजी लगायत सम्पूर्ण टिमलाई फेरि पनि धेरै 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 बधाई दिन चाहन्छु। उहाँले यस वर्ष रत्ननगर जेसिसको माध्यमबाट नेपालभरि यस शाखाको गरिमालाई उच्च राख्नको निम्ति निरन्तर रूपमा क्रियाशील रहनुभयो, यसका निम्ति। र त्यसै गरी सन् 2019 का अध्यक्ष सुभाष पोखरेलज्यू लगायत सन् 2019 का सम्पूर्ण कार्य समितिका साथीहरूलाई यस वर्ष तपाईँहरूले तालिमको माध्यमबाट सिक्ने वर्ष अरू अरू वर्षहरू पनि हुन्छन्। तपाईँहरूले गर्ने जेसिस लाइब्रेरी स्थापना गर्ने, यो समाजमा गर्ने गतिविधिहरू अरू अरू वर्ष पनि हुन सक्छन्, तर यस वर्ष यो क्षेत्रको मात्रै होइन, तमाम युवाहरूको सपना आशाको केन्द्र रत्नगरसँग जोडिएको हुनाले 46औं राष्ट्रिय महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नका निम्ति तपाईँहरू सबल, सक्षम र यो योग्य हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय जेसिस, नमस्कार।
क्रममा अतिथिज्यूहरूलाई मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु। मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि रत्ननगर जेसिस वर्ष 2018 का अध्यक्ष जेसी दिपेन्द्र शर्मा चापागाई तथा 2019 का अध्यक्ष जेसी सुभाष पोखरेलज्यूलाई संयुक्त रूपमा मायाको चिन्ह हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय अध्यक्ष जेसी महेश पौडेलज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसका अध्यक्ष जेसी महेश पौडेलज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै मायाको चिन्ह प्रदान गरिदिनु हुन रत्ननगर जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई अगाडि आई प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। समापन भएको जानकारी गराउँदछु। साथै कार्यक्रम सञ्चालनको क्रममा भएका गल्ती तथा कमी कमजोरीलाई सच्याएर ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै रात्रिभोजमा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमबाट म वर्ष 2018 को कार्यकारिणी उपाध्यक्ष जेसी उपेन्द्र शर्मा आचार्य यहाँहरूको बीचबाट उजेल पर्न चाहन्छु। धन्यवाद। जय जेसिस।